नमस्कार।
नमस्कार,
रेडियो बीएससी र गोर्खाली अध्ययन केन्द्रको संयुक्त प्रस्तुति एकल रचना वाचनको 45औं श्रृङ्खलामा रेडियोबाट हामीलाई सुनिरहनुहुने आदरणीय श्रोताहरू, स्टुडियोमा प्रत्यक्ष रूपमा उपस्थित हुनुहुने आदरणीय महानुभावहरू र रेडियो बीएससीको फेसबुक पेजबाट हामीलाई हेरिरहनुहुने आदरणीय दर्शकहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु।
धन्यवाद।
45औं श्रृङ्खलाका स्रष्टा सन्तोष भण्डारीलाई हार्दिक स्वागत गर्दछु। समीक्षक आदरणीय सर लक्ष्मी ढुङ्गानालाई हार्दिक स्वागत गर्दछु। स्रष्टा शालिग्राम भट्टराई अन्तरेलाई हार्दिक स्वागत गर्दछु। स्रष्टा धनपति ढुङ्गेललाई हार्दिक स्वागत गर्दछु। स्रष्टा नारायण काफ्लेलाई हार्दिक स्वागत गर्दछु। स्रष्टा पूर्णकुमार खड्कालाई हार्दिक स्वागत गर्दछु। स्रष्टा लोकेन खतिवडालाई हार्दिक स्वागत गर्दछु। स्रष्टा सुरज मैनालीलाई हार्दिक स्वागत गर्दछु। आदरणीय बिना भट्टराईज्यूलाई हार्दिक स्वागत गर्दछु। स्रष्टा आर्य चापागाईलाई पहिलो पटक हार्दिक स्वागत गर्दछु। त्यसै गरेर रेडियो बीएससीका स्टेसन म्यानेजर सरोज शर्मालाई प्राविधिक मित्र जीवन शर्मा र म दुवैजना भएर हार्दिक स्वागत गर्दछौँ। त्यसै गरेर सानो सानो बाबुहरूलाई हार्दिक स्वागत गर्दछु। हामी 45औं श्रृङ्खलामा छौँ। सदा चाहिँ यो श्रृङ्खला पनि दुई खण्डमा नै विभाजित छ। पहिलो खण्ड स्वैच्छिक वाचन र दोस्रो खण्ड आजका स्रष्टाका एकल रचना वाचन। सदा चाहिँ पहिलो खण्डलाई म सुरुवात गर्ने अनुमति चाहन्छु र पहिलो खण्डमा आफ्नो रचनाको निमित्त म स्रष्टा सुरज मैनालीलाई अनुरोध गर्छु।
मेरो सुरुमा आयो।
आज चाहिँ यसो सुरु गर्नु पऱ्यो भनेर सधैँ कसरी यताबाट आउँदै होइन।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यो चाहिँ अब कस्तो विषयमा भने एकजना समाजमा मान्छे हुन्छ जसको मानसिक चेतना केही कमजोर हुन्छ, सबैले अब पागल पागल भन्छन् होइन, सबले उसलाई इग्नोर गरिरहेको हुन्छन्, ह्या भनेर हुन्छन्। तर कोही एउटा समाजमा यस्तो पात्र हुन्छ जसले चाहिँ उसलाई एकदमै धेरै नजिकदेखि निहालिराखेको हुन्छ क्या, उसले त्यो पात्रको लागि लेखिदिएको जस्तो गरेर लेख्या हो। एक थियो जो सधैँ कल्पनामा बाँच्थ्यो।
कविता शीर्षक।
हजुर होइन, कविता चाहिँ पागल हो शीर्षक चाहिँ।
अच्छा,
एक थियो जो सधैँ कल्पनामा बाँच्थ्यो, एक्लै गीत गाउँदै आफै नाच्थ्यो। ऊ भिन्न थियो, रमाए जस्तो गर्थ्यो, खेल्थ्यो, कुद्थ्यो। एक थियो जो सधैँ बनावटी हाँसो हाँस्थ्यो। एक थियो जो सधैँ कल्पनामा बाँच्थ्यो, एक्लै गीत गाउँदै सधैँ आफै नाच्थ्यो। कहिले पथभ्रष्टसरी सुट्टा मार्थ्यो, कहिले शान्त रुखहरूको झाँको झार्थ्यो, कहिले गधा कहिले सिंहको नक्कल गर्थ्यो, कहिले आफै शङ्ख बजाउँथ्यो, आफै मर्थ्यो। एक थियो जो सधैँ कल्पनामा बाँच्थ्यो, एक्लै गीत गाउँदै सधैँ आफै नाच्थ्यो। कतै दयालु दानीको भेषमा हुन्थ्यो, कतै ओडारमा पसी दुखी भई रुन्थ्यो, कतै गोही झैँ घस्रिएर हिँड्थ्यो, कतै उड्थ्यो रुखका पात छुन्थ्यो। एक थियो जो सधैँ कल्पनामा बाँच्थ्यो, एक्लै गीत गाउँदै सधैँ आफै नाच्थ्यो। एक दिन ऊ यसै देह छोडी गयो, उसले त आज नक्कलको हदै तोडी गयो। तर आज शङ्ख कोही अर्कैको हातमा थियो, ऊ उसले नै झाँको झारेको रुखको दाउराको साथमा थियो। कोही भन्दै थिए एक पागल मरिगयो, कोही जनवारको बच्चा मरेसरी भयो। न कोही रोए न कोही दुखी नै भए, सल्काए चिता अशेषले यसै छोडी गए। कोही भन्दै थिए एक पागल मरिगयो, कोही जनवारको बच्चा मरेसरी भयो। न कोही रोए न कोही दुखी नै भए, सल्काए चिता अशेषले यसै छोडी गए। थाहा छैन उखै कसको छोरो थियो, न किरिया न श्राद्ध न त उसको बर्खी भयो। ऊ त आगोको लप्कोसँगै संसार छोडी गयो मेरो निन्द्राको झप्कोमा। ऊ त आगोको लप्कोसँगै संसार छोडी गयो, तर मेरो निन्द्राको झप्कोमा सधैँ आउने भयो। एक थियो जो सधैँ कल्पनामा बाँच्थ्यो, एक्लै गीत गाउँदै सधैँ आफै नाच्थ्यो। ऊ भिन्न थियो, रमाए जस्तो गर्थ्यो, खेल्थ्यो कुद्थ्यो। एक थियो जो सधैँ बनावटी हाँसो हाँस्थ्यो। धन्यवाद।
धन्यवाद आदरणीय स्रष्टा सुरज मैनाली। समय निकै बेर लाग्छ क्या हो बुझ्नका लागि पनि। यसभन्दा पछाडि म आफ्नो रचनाको निमित्त स्रष्टा लोकेन खतिवडालाई अनुरोध गर्छु।
धन्यवाद कार्यक्रम सञ्चालक आदरणीय दाई, प्रमुख अतिथि दाई, समीक्षक सर, सबैमा नमस्कार, उपस्थित सम्पूर्णमा नमस्कार। दुईटा मुक्तक सुनाउँछु। मुक्तक यसरी अगाडि बढ्छ। बैगुनीले चाल चल्यो, बैगुनीले चाल चल्यो, कसको के लाग्छ र? बैगुनीले चाल चल्यो, कसको के लाग्छ र? हेर्दा हेर्दै रात ढल्यो, कसको के लाग्छ र? बैगुनीले चाल चल्यो, कसको के लाग्छ र? हेर्दा हेर्दै रात ढल्यो, कसको के लाग्छ र? मन्द मन्द बतास चल्दा, मन्द मन्द बतास चल्दा उडाउँदा पछ्यौरी त्यो, मन्द मन्द बतास चल्दा उडाउँदा पछ्यौरी त्यो, जवानीको आगो बल्यो, कसको के लाग्छ र? बैगुनीले चाल चल्यो, कसको के लाग्छ र? हेर्दा हेर्दै रात ढल्यो, कसको के लाग्छ र? अर्को मुक्तक। पटक पटकको चोटले गर्ने मेरो संहार चलिरहन्छ, पटक पटकको चोटले गर्ने मेरो संहार चलिरहन्छ, जबसम्म यो मनमा तिम्रो अत्याचार चलिरहन्छ। पटक पटकको चोटले गर्ने मेरो संहार चलिरहन्छ, जबसम्म यो मनमा तिम्रो अत्याचार चलिरहन्छ। यो निधारमा नलेखिएको, यो निधारमा नलेखिएको, तिम्रो मनमा नलेखिएको, यो निधारमा नलेखिएको, तिम्रो मनमा नलेखिएको, अजीब यो सम्बन्धको चर्चा बारम्बार चलिरहन्छ। पटक पटकको चोटले गर्ने मेरो संहार चलिरहन्छ, जबसम्म यो मनमा तिम्रो अत्याचार चलिरहन्छ। धन्यवाद।
सुन्नलाई अझै मन थियो, सुन्नलाई अझै मन थियो, बिचैमा सकियो, कसको के लाग्छ र। धन्यवाद। यसभन्दा पछाडि आफ्नो रचनाको निमित्त स्रष्टा पूर्ण कुमार खड्कालाई अनुरोध गर्छु।
धन्यवाद। यस रेडियो बीएससी 91.8 मेगाहर्ज र गोर्खाली अध्ययन केन्द्रको संयुक्त प्रस्तुतिका सञ्चालकज्यू अनि यस साहित्यिक कार्यक्रमका समीक्षकज्यू तथा यस एकल वाचनका प्रमुख अतिथिज्यू, साथै सम्पूर्ण साहित्य अनुरागी मित्रहरू, म पनि एउटा आफ्नो रचना सुनाउन लागिरहेको छु। मेरो रचना छ, छन्दमा मैले रचना रच्ने प्रयत्न गरेको छु, जुन चाहिँ मैले मन्दाक्रान्ता छन्दमा लेख्ने प्रयत्न गरेको छु। त्यसको लागि रचना वाचनको अनुमति माग्दै म आफ्नो रचना वाचन गर्दछु। शीर्षक छ, छौँ हामी जङ्गी आफै अपङ्गी।
हामी नै छौँ यस मुलुकमा आफू आफू अपुङ्गी, शक्तिशाली भई त सहजै जाई लाग्छौँ त जङ्गी। शक्तिशाली भई त सहजै जाई लाग्छौँ त जङ्गी। दिएनौ ध्यानै तर पनि कुनै देश निर्माण गर्नै, उल्टै हुन्छौँ अझ भई तयार एक आपस त लड्नै। उल्टै हुन्छौँ अझ भई तयार एक आपस त लड्नै। गर्दै नै छौँ अझ नि झगडै धर्म जातकै झिकेरै, स्वाभिमानी पन जति त थियो खेर फाल्यौँ बिकेरै। स्वाभिमानी पन जति त थियो खेर फाल्यौँ बिकेरै। छैनौँ एकै कदम पछि त्यही सर्न कोही नै तयारै, टाठो बन्दै अघि बरु अझै भिन्न जान्छौँ नि ठाडै। टाठो बन्दै अघि बरु अझै भिन्न जान्छौँ नि ठाडै। जुट्नै भन्दा अझ त बल त्यही फुट्न जोडै गरेरै, फाट्दै नै छौँ किन नि यसरी झुन्ड बेग्लै बनेरै। फाट्दै नै छौँ किन नि यसरी झुन्ड बेग्लै बनेरै। फाट्नु भन्दा मिलिकन झनै बस्नु राम्रो भएरै, हुन्थ्यो बेसै मिलिकन बसे एकतामा रहेरै। हुन्थ्यो बेसै मिलिकन बसे एकतामा रहेरै। थियो नै अहिले तक मिलिकनै साथ साथै बसेकै, थियौँ नै अहिले तक मिलिकनै साथ साथै बसेकै। के भो नै त्यो पछि र किन छौँ दुई विधामै फसेकै। के भो नै त्यो पछि र किन छौँ दुई विधामै फसेकै। यस्तो हेर्दै दुश्मनहरू चाख मान्दै बस्या छन्, मौका छोपी हर बखत नै ठाउँ ठाउँै डस्या छन्। मौका छोपी हर बखत नै ठाउँ ठाउँै डस्या छन्। जान्छौँ कोही परिकहरमै मन नमानी नमानी, लाग्छौँ कोही सगी लहडकै आई आवेश मानी। लाग्छौँ कोही सगी लहडकै आई आवेश मानी। हामी नै हौँ सब पृथ्वीकै हौँ त साझै नि प्राणी, भन्ने गर्छौँ तर अबुझ झैँ मात्र मेरो तठानी। भन्ने गर्छौँ अबुझ झैँ मात्र मेरो तठानी। आधार नै लौ धरती सब नै हो नि सारा जीवैको, लुच्छा चुडी बुझिने किन लौ गर्नु व्यर्थै सबै यो। लुच्छा चुडी बुझिने किन लौ गर्नु व्यर्थै सबै यो। मेरो मात्रै भनिकिन त्यसै झिक्नु नै लौ विवाद्यै, बस्दा यहीँ नै मिलिजुलिकनै हुन्छ राम्रो असाध्यै। बस्दा यहीँ नै मिलिजुलिकनै हुन्छ राम्रो असाध्यै। स्वार्थै त्यागी सबजना जुटे एकताको बलै नै पुग्ने नै थियो बुझलौ त्यसमै हुन्छ राम्रो भलो नै। पुग्ने नै थियो बुझल त्यसमै हुन्छ राम्रो भलो नै। फुट्नु भन्दा जुटु सबजनै गर्नु पुरा उद्देश्यै, जुटिएकै प्रगति पथमै जानु नै त्यो छ बेसै जुटिएकै प्रगति पथमै जानु नै त्यो छ बेसै। पुर्खाकै त्यो जसरी त बिँडो पर्छ थाम्नै बुझेरै, फुट्दा घाटै बुझ सबतिरै हुन्छ हामी जुधेरै, फुट्दा घाटै बुझ सबतिरै हुन्छ हामी जुधेरै। एक्लै थुक्दा सुकी थुक सबै जान्छ सुक्खा भएरै, मिल्दा धेरै थुक नदी ठुलै बन्छ जम्मा भएरै, मिल्दा धेरै थुक नदी ठुलै बन्छ जम्मा भएरै। बुझ्दैन यो दूर अब नभई सब मिली सामना नै गर्ने राखौँ, मन पनि दिने यही गरौँ कामना नै गर्ने राखी मन पनि दिने यही गरौँ कामना नै। मात्रै भेदै उदिनी रही नै आपसैमा नलागौँ, उच्च राख्नै छवि त जसरी हुन्छ त्यसमै ललागौँ, उच्च राख्नै छवि त जसरी हुन्छ त्यसमै ललागौँ, हुन्छ त्यसमै ललागौँ। धन्यवाद।
धन्यवाद आदरणीय स्रष्टा पूर्ण कुमार खड्काज्यू। यसभन्दा पछाडि म आफ्नो रचनाको निमित्त स्रष्टा आर्य चापागाईलाई अनुरोध गर्छु।
भजन गाउँ भनेर पनि
धन्यवाद रबिन सर। आफ्नो पदमा पद धारण गरेर बस्नुहुने सम्पूर्ण मान्यजनहरूमा मेरो न्यानो नमस्कार। आज रेडियो बीएससी 91.8 मेगाहर्ज गोर्खाली अध्ययन केन्द्रको संयुक्त प्रस्तुति एकल रचना वाचनमा आउने अवसर मिलेको छ।
स्वागत छ।
हस्, धन्यवाद। एउटा सानो गजल छ, सुनाउन गइरहेको छु। गजलका शेरहरू यसरी अघि बढ्छन्। मेरा बाले सोधे भने बोलाउँदै थिए भन्दिनु है, मेरा बाले सोधे भने बोलाउँदै थिए भन्दिनु है, बरको फेदमा एक्लै बसी टोलाउँदै थिए भन्दिनु है, बरको फेदमा एक्लै बसी टोलाउँदै थिए भन्दिनु है। घर छोडी सहर पस्नु कसुरभन्दा कम भएन, घर छोडी सहर पस्नु कसुरभन्दा कम भएन, पोको खोली मल्खु चिउरा केलाउँदै थिए भन्दिनु है, पोको खोली मल्खु चिउरा केलाउँदै थिए भन्दिनु है। पार्नु पार्यो पापी धनले अहङ्कार र लोभ लालचमा, पार्नु पार्यो पापी धनले अहङ्कार र लोभ लालचमा, निर्दयी ती मनहरूलाई बोलाउँदै थिए भन्दिनु है, निर्दयी ती मनहरूलाई बोलाउँदै थिए भन्दिनु है। सुखमा हाँस्नेले मेरो दुःख के देख्लान् र, सुखमा हाँस्नेले मेरो दुःख के देख्लान् र, हृदयमा व्यथाहरू खेलाउँदै थिए भन्दिनु है, हृदयमा व्यथाहरू खेलाउँदै थिए भन्दिनु है। धन्यवाद।
हुन्छ, मैले भेटेँ भने
सुनाइदिइहालेँ।
मैले अलिक छिटो भेटेँ।
धन्यवाद यो सशक्त इन्ट्रीको लागि। स्रष्टा आर्य चापागाईलाई धन्यवाद दिन चाहन्छु। यसभन्दा पछाडि आशुतोष खतिवडा भाषणको निम्ति अनुरोध गर्छु।
कन्फिडेन्ट है, ठुलो सास फेरि पहिला अलि नजिक बस्नु है।
सबै मिलेको हाम्रो गाउँमा छ।
ठुलो सास।
सही हो, ल सुरु।
सुरु ल।
के सुनाउँदै हुनुहुन्छ?
शिवताण्डव स्तोत्रम।
ल गजब, ल।
हुन्छ।
भन्नु न।
गाउनु भइसक्यो।
गाउनु।
होइन, पहिला तिमीले पहिला के गर्ने अनि त्यसपछि।
Namaste, my name is Ashutosh Khatiwada. I study in Mechi English School. Today I am going to sing Shiva Tandav Stotram. I don't write that.
यत्तिकै भन्नु।
Huh?
ठिक छ,
Start गरौँ?
सुरु गरौँ ल।
सुरु start.
I don't know that completely, but I will try.
जटाटवी गलज्वलप्रवाह पावितस्थले गलेवलम्ब्य लम्बितां भुजङ्गतुङ्गमालिका डमड्डमड्डमन् डमर्वयं चकार चण्डताण्डवं तनोतु नः शिव शिवं। जटाकटाह सम्भ्रम भ्रमन्नि पनिर्झरी विलोलवेजिवल्लरी विराज नमूर्धनि धगद्धगद्धगज्ज्वल टपाटपावके किशोरचन्द्रशेखरे रतिप्रतिक्षणं मम। धराधरेन्द्रनन्दिनी विलासबन्धुबन्धुरस्फुरद्दिगन्तसन्तति प्रमोदमान मानसे कृपाकटाक्षधोरणि दुर्धर धराधरेन्द्रनन्दिनी विलासबन्धुबन्धुरस्फुरद्दिगन्त सन्तति प्रमोद मानसे कृपाकटाक्षधोरणि निरुद्ध दुर्धरापते पचिद्दिगम्बरे मनोविनोदमेदु वस्तुनि। जटाभुजङ्गपिङ्गलस्फुरत्क्रमामृत्प्रभा कदम्ब कुङ्कुमद्रम वधूवधूमुखे मदान्धसिन्धुरस्फुरद्बभुत्तरी रमेदुमे नो विनोदमत् भुवर्बिभर्तु भूतभर्तरिः। सहस्रलोचन प्रभुत्तशेषलेखशेखर प्रसूनधूलिधोरणि विधुसरानग्रीपीठभू राजमालया निबन्धजाटजूटकः श्रियै चिराय जाय चकोरबन्धुशेखरः। ललाटचत्वरज्वलन् धनञ्जय स्फुलिङ्गभा निपीतपञ्चसायके निलिम्पनिर्पणाय सुदामयूखरेखया विराजमानशेखरं कपाली सम्पदे शिरोजटालमस्तु नः। करालभालपट्टिका धगद्धगद्धगज्ज्वल धनञ्जय सुधीकृत प्रचण्ड पञ्चसायके धरेन्द्रनन्दिनी कुचाग्रचित्रपत्रप्रकल्पने कशिल्पिनि त्रिलोचने रतिर्मम। नवीनमेघमण्डली निरुद्ध दुर्धर स्फुरत् कुहुनिशीतिमितमः प्रबन्ध कन्धरं निलिम्पनिर्झरितनस्तनोकृतिकसिन्दूरः करानिरबन्धुरश्रियै जगद्धधूधरः। ॐ नमः शिवाय। प्रफुल्लनीलपङ्कज प्रपञ्चनालिमप्रभा वलम्बिकण्ठकन्दरी निकुञ्जकुन्दकान्दरं स्नरच्छिदं फुरच्छिदं भवच्छिदामकच्छिदं गजच्छिदान्तमन्तकच्छिदं भजेहे। अखर सर्वमङ्गला कला कदम्ब मञ्जरी रसप्रवाह माधुरी वृजं मधुव्रधुव्रतं स्नरच्छिदं फुरच्छिदं भवच्छिदां गजच्छिदान्तमन्तकच्छिदं भजेहे।
यो उमेरमा यति लामो स्तोत्रम
धन्यवाद। यो त अद्भुत नै हो वास्तवमा, अद्भुत।
अद्भुत हो, यो अप्ठ्यारो मन्त्र पनि
यो अद्भुत क्षमताको निम्ति आशुतोष खतिवडाको अद्भुत क्षमताको निम्ति म यहाँहरू सबैलाई एकचोटि तालीको अपेक्षा गरेँ।
यो एकदम शिवस्तोत्रममा अप्ठ्यारो स्तोत्रम हो बाबुले एकदम।
धन्यवाद। यसभन्दा पछाडि म आफ्नो रचनाको निमित्त स्रष्टा नारायण काफ्लेलाई अनुरोध गर्छु। खतरा क्षमता।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। BSC FM 98.1 megahertz र गोर्खाली अध्ययन केन्द्रको प्रस्तुति, आजका संयोजकज्यू, आजका विशेष अतिथि, मैले छोटो एउटा गजलले नै बोल्छ मेरो चाहना के भन्दैछ अहिले। म अलिकति सेवामुखी बन्न खोजेको आभास म गर्न खोज्छु। गजलले नै, गजलका शेरहरू यसरी अगाडि बढ्छन्। सुन हिरा बहुमूल्य तोला बनोस् जीवन, सुन हिरा बहुमूल्य तोला बनोस् जीवन, प्राणीहरूको तिर्खा मेट्ने खोला बनोस् जीवन।
सुन हिरा बहुमूल्य तोला बनोस् जीवन, प्राणीहरूको तिर्खा मेट्ने खोला बनोस् जीवन। कर्तव्य नै बिर्सिएर कति लुटपाट गर्छन् यहाँ, कर्तव्य नै बिर्सिएर कति लुटपाट गर्छन् यहाँ, सहयोगी हुँदै सिधा भोला बनोस् जीवन, प्राणीहरूको तिर्खा मेट्ने खोला बनोस् जीवन। सेवा भावमा सानो नरम हुनु परे पनि, सेवा भावमा सानो नरम हुनु परे पनि, धार्नीबाट घट्दै बिसौली पोला बनोस् जीवन, प्राणीहरूको तिर्खा मेट्ने खोला बनोस् जीवन। आफू दुःख गरी गरी मिठो खाना दिने मन छ, आफू दुःख गरी गरी मिठो खाना दिने मन छ, मेहनती माउरी झैँ माउरीको गोला बनोस् जीवन, प्राणीहरूको तिर्खा मेट्ने खोला बनोस् जीवन। सत्यम शिवम सुन्दरमको भावना लिएर, सत्यम शिवम सुन्दरमको भावना लिएर, नारायण प्रभुकै जस्तो चोला बनोस् जीवन। सुन हिरा बहुमूल्य तोला बनोस् जीवन, प्राणीहरूको तिर्खा मेट्ने खोला बनोस् जीवन। सहयोगी हुँदै सिधा सादा भोला बनोस् जीवन, धार्नीबाट घट्दै बिसौली पोला बनोस् जीवन, मेहनती माउरीको गोला बनोस् जीवन, नारायण प्रभुकै जस्तै चोला बनोस् जीवन। धन्यवाद।
यहाँका इच्छाहरू साकार हुन् कामना गरौँ। यसभन्दा पछाडि आफ्नो रचनाको निमित्त स्रष्टा धनपति ढुङ्गेलाई अनुरोध गर्छु।
कामना त्यस्तो हो मेरो।
आज मैले एउटा कविता लिएर आएको छु। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, आजका एकल वाचनका प्रमुख प्रस्तोता, त्यस्तै समीक्षकज्यू, साथै उपस्थित हुनुभएका सम्पूर्ण साहित्यिक मनहरू। मेरो कविताको शीर्षक छ खतरनाक समय। खतरनाक समय। शिरमा पैतला र पैतलामा शिर भएका झुन्डका झुन्ड थलचर अक्टोपसहरू जब छिर्न थाल्छन् गाउँ बस्ती, तब बुझ्नेहरूले बुझिहाल्छन् यहाँ चुनाव आएको छ। शिरमा पैतला र पैतलामा शिर भएका झुन्डका झुन्ड थलचर अक्टोपसहरू जब छिर्न थाल्छन् गाउँ बस्ती, तब बुझ्नेहरूले बुझिहाल्छन् यहाँ चुनाव आएको छ। सोकेसमाथि खसीको टाउको र सोकेसभित्र बुढी बाख्रीको रोगग्रस्त शरीर राखेर हुलका हुल कसाईहरूले जब गाउँ गाउँमा मासु पसल थाप्न थाल्छन्, तब बुझ्नेहरूले बुझिहाल्छन् यहाँ मानव मगजहरूको किनबेच हुँदैछ। जब बिहान मन्दिरहरूमा प्रार्थनाको कुटिल मञ्चन, दिउँसो चोकहरूमा अवाञ्छित हुइयाँहरूको कर्कश र विद्रूप ध्वनिहरूको विषाक्त गर्जन र साँझपछि भट्टी पसलहरूमा सर्वहाराहरूको मोलमलाई खुलेआम हुन थाल्छ, तब बुझ्नेहरूले बुझिहाल्छन् यहाँ अनिष्टकारी समयको नवीकरण हुँदैछ। अक्टोपसहरू अक्टोपस जस्ता देखिँदैनन्, कसाईहरू गाउँकै खसीकट्टा दाई जस्तै देखिन्छन्, मूर्तिमा निहुरिनेहरू सन्त पुरुष नै लाग्छन्, चोकहरूमा गफ बाँड्नेहरू विकासे योजनाका निशुल्क वितरक झैँ महसुस हुन्छन्, भट्टी पसलमा जमेका मान्छे जस्तै देखिने परजीवीहरू समृद्धिका अभियन्ता र समानताका युग पुरुष झैँ लाग्छन्। यो खतरनाक समय हो। यो समयमा अक्टोपसहरू पसिनामा बाँच्ने जीवहरू सोहोर्ने बहुरूपी हातहरू लुकाएर आएका हुन्छन्। मानव मगजहरू अल्मल्याउने जादुका रिचाहरू सविनय फलाक्तै आएका हुन्छन्। अनौठा नयाँ र सुधारिएका स्वभाव र शैलीमा मान्छे जस्तै भएर आएका हुन्छन्। यहाँ मै हुँ भन्नेहरू पनि अक्टोपसले बालेर आउने मान्छेका पसिनाले सुवासित नगदका पुल्ठाहरूमा झुम्मिन्छन् र झर्छन् भुइँमा पखेटा ढडेर।
ओहो
यो समयमा सोकेसमा सजाइएको जनावरको टाउको र लुकाएर बिक्रीमा राखिएका ज्यानको जनावरको शरीरका हरेक अङ्गहरूबीचको DNA परीक्षण गरिएन भने यो युगकै महाभूल हुनेछ।
ओहो
यो समयमा सोकेसमा सजाइएको जनावरको टाउको र लुकाइएर बिक्रीमा राखिएको जनावरको शरीरका हरेक अङ्गहरूबीचको DNA परीक्षण गरिएन भने यो युगकै महाभूल हुनेछ। यो गिदी बिथोल्याउने समय हो। यो गिदी बिथोल्याउने समय हो। यो समयमा गिदीले गिदीको धर्म निभाउन सकेन भने गिदी गिदी रहने छैन। गिदी नरहेपछि मानिस मानिस रहने छैन, केवल दास रहनेछ। जबसम्म दासताको महसुस हुने छैन तबसम्म सलबलाइरहनेछन् अक्टोपसहरू र खलबल्याइरहनेछन् मानव मस्तिष्कहरू, लगाइरहनेछन् तरवारमा धार कसाईहरूले घोटेर मानिसहरूकै हाडमा, र बाँचिरहनेछन् गफाडी र भट्टी पसलहरू चुनावी चक्रव्यूहको प्रतीक्षामा, र बाँचिरहनेछन् गफाडी र भट्टी पसलहरू चुनावी चक्रव्यूहको प्रतीक्षामा। धन्यवाद।
वाह, कडा
चेतना सबैमा पुगोस्।
चेतना सबैमा भयो।
धन्यवाद स्रष्टा धनपति ढुङ्गेलज्यू। यसभन्दा पछाडि आफ्नो रचनाको निमित्त म स्रष्टा आदरणीय शालिग्राम भट्टराई अन्तरेलाई अनुरोध गर्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। रेडियो बीएससी 91.8 मेगाहर्ज तथा गोर्खाली अध्ययन केन्द्रको संयुक्त प्रस्तुति यो एकल वाचन कार्यक्रममा प्रत्यक्ष अप्रत्यक्ष हेरिरहनुभएका आदरणीय दर्शक तथा श्रोतावृन्दहरू, यहाँहरू सबैलाई अभिवादन छ। म यो एकल वाचन कार्यक्रममा जोडिएको लगभग 17 महिना भयो र यसपछिको एकल वाचन कार्यक्रममा म यहाँ उपस्थित हुने छैन र अर्को पछाडि सायद गाह्रो गाह्रै हुनेछ सशरीर उपस्थित हुन।
ससरी
र मैले
दुखानुभूति भयो।
यो सिलसिलामा आज
अब हामीले कथा सुन्न पाउने छैनौँ।
कविहरूकै कविता भन्ने शीर्षकमा आज एउटा कविता लिएर आएको छु। यो कविता मैले अलिक अगाडि लेखेको हो। एकजना भद्र साथीलाई, उहाँ साहित्यकार होइन, कविता रचना कुनै साहित्यकार को कलम चल्दैन, तैपनि मैले एउटा कवि गोष्ठीमा उहाँलाई लिएर जान खोजेँ। उहाँले म त्यो कवि गोष्ठीमा जान्न हौ भनेर भन्नुभयो। किन भनेको, त्यहाँ त निश्रित हुन्छन् रे, त्रसित हुन्छन् रे, घायल हुन्छन् रे, के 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 यस्ता मात्रै हुन्छन्। त्यसो भएको हुनाले म त्यो कवि गोष्ठीमै जान्न हो भनेर उहाँले इन्कार गर्नुभयो। तर मैले जबरजस्ती लिएर गएँ। त्यो दिन नभन्दै सबै त्यो विशेषण भएका मात्रै कविहरू हुनुहुँदो रहेछ त्यहाँ फेरि। त्यो भनेर अलिकति अगाडि लेखेको कवितालाई मैले आज दिउँसो त्यसलाई अझै मिलाएर लिएर आउन भनेको गिजोले त्यो मान्छे अलिक सेवाग्राहीहरू आउनुभयो, चलाएपछि अलिक गिजो लियो यो कविता।
हजुर, कार्यक्रमहरू पनि
त्यसैले कविताको शीर्षक छ कविहरूकै कविता। साहित्य गोष्ठीमा भेला भएका कवि रवि नपुग्ने ठाउँ बनाएका हुन्छन् तिनले छवि। साहित्य गोष्ठीमा भेला भएका कवि रवि नपुग्ने ठाउँ बनाएका हुन्छन् तिनले छवि। आक्रोश पोख्छन् भुइँ मान्छेका कविताकै राग अलापमा, समाज राष्ट्रको समृद्धिको पीरमा, धर्म संस्कृति रीतिरिवाजमा। बोल्छन् अतिथिकै व्यथितिमा, बोल्छन् अतिथिकै व्यथितिमा, काममा संयमता र धैर्य राख्दै भावुकतामा अलिक टोलाउँछन्। चम्किलो बिजुली छ कविता, टाइटल चट्याङ हुनुपर्ने होइन र? चम्किलो बिजुली छ कविता, टाइटल चट्याङ हुनुपर्ने होइन र? दयालु छ बिचरो, लेख्छ उही पापो, विश्लेषण छ निर्दयी। मिलेन फेटुपो, मिलेन फेटुपो। कोही छन् आकुल व्याकुल माइलाहरू, कोही छन् आकुल व्याकुल माइलाहरू, चुलबुले चकचके निर्धन अनि निर्मोहीहरू। घायल छन् कोही यात्रीहरू, निर्भीक सुस्त टुहुरेहरू। घायल छन् कोही यात्रीहरू, निर्भीक सुस्त टुहुरेहरू। प्यासी दरिद्री पागल प्रेमीहरू, समाजकै घायल हुन् कि अरू, समाजकै घायल हुन् कि अरू। ओहो कति कति पीर बोकेका पुच्छरहरू, ओहो कति कति पीर बोकेका पुच्छरहरू। खोला घरे बेठी घरे डाँडा घरे त कुरै छोडौँ, काइला कान्छा माइला कोर्काली अनि अन्तरे।
मलाई भने होला भन्नु पर्यो।
उहाँलाई पनि पऱ्यो पऱ्यो पऱ्यो। ल सबैलाई दिनुभयो तपाईँहरू, धन्यवाद।
फेरि एक
यसलाई फेरि एकचोटि रिपिट गर्नु।
खोला घरे बेठी घरे,
कसो भने।
खोला घरे बेठी घरे डाँडा घरे त कुरै छाडौँ, काइला कान्छा माइला कोर्काली अनि अन्तरे जन्तरेहरू। घरिघरि लाग्छ मन मडारिएर, घरिघरि लाग्छ मन मडारिएर, साँच्चै छातीमा गुम्साएकाहरू दिनहीन सबै रहेछौँ कि क्या हो,
हो, हामी छौँ।
दिनहीन सबै रहेछौँ कि क्या हो। कवि साहित्यकार भेला भए जति, कवि कलाकार साहित्यकार भेला भए जति, सबै लेखक कविहरू भए किन त्रसित, सबै लेखक कविहरू भए किन त्रसित। सरुभक्त चाँदनी मबिबी शाहहरू सँगै भएनन् किन प्रसिद्धहरू।
म त नाम प्रसिद्ध।
भएका केवल बैरागी वियोगी पागल निराकार, अरू अरू आँसु रोदन निर्मोही विद्रोही टुहुरे नै बरु। भएका केवल बैरागी वियोगी पागल निराकार, अरू आँसु रोदन निर्मोही विद्रोही टुहुरे नै बरु। कविताका सर्जक नै हुन् नि ती, कविताका सर्जक नै हुन् नि ती। हुन्छन् किन नामका गरिब साथीहरू, हुन्छन् ती किन कोही व्यथित जरुर। परदेशी एकल त्यस्ता भोका प्यासीहरू, जटाधारी फलाहारी छाडौँ एकल काँटेहरू। परदेशी एकल त्यस्ता भोका प्यासीहरू, जटाधारी फलाहारी छाडौँ एकल काँटेहरू। अझै लेख्छन् कति नाना थरी, निमृत विस्मृत त्रसित अकिञ्चित नै बरु। अज्ञानी भोको प्रतीक भिखारी कति कति।
ओहो।
हो, निश्रित विस्मृत त्रसित अकिञ्चित नै बरु, अज्ञानी भोको प्रतीक भिखारी कति कति। एकल सुस्त अशान्त ती बेचैन हुने गरी वनमा चारो हराएका चरीसरी।
ओहो।
एकल सुस्त शान्त ती बेचैन हुने गरी वनमा चारो हराएका चरीसरी। आँधीका गुणबाट झरेका ती बचरी सरी। कवितामा बखान हुनुपर्ने हो नि त्रिकालको, कवितामा बखान हुनुपर्ने हो नि त्रिकालको, भूत वर्तमान र भविष्य त्यो। कविता नसुन्ने अरूको रोग नै हो कि क्या हो, भावहीन भावहीन भाग्यो जो उल्लु बन्यो। कविता गोष्ठीमा आफ्नो कविता रचना गरेर फुत्त हिँड्ने। कविता नसुन्ने अरूको रोग नै हो कि क्या हो, भावहीन भाग्यो जो उल्लु बन्यो। वाचन कक्ष छाडेर कोही विस्मृतिको गर्भबाटै घरिघरि हरायो। दरिद्री विशेषण रहिरहे उसमा कवि बाँचेर के बरा।
दरिद्री विशेषण रहिरहे उसमा कवि बाँचेर के बरा, सोचौँ खोजौँ विशेषण भाँती मिलेका जरा, सोचौँ खोजौँ विशेषणका भाँती मिलेका जरा, नत्र रचना उसका खुस्री खुस्री खान्छ साङ्ला किरा दराजमा माउले। रचना उसका खुस्री खुस्री खान्छ साङ्ला किरामा दराजका माउले। खोजौँ कविताकै गर्भबाट छानौँ विशेषण अरू उपायले, खोजौँ कविताकै गर्भबाट छानौँ विशेषण अरू उपायले, त्यसै त्यसै आफै त्रसित हुने भए टाइटल राखे आजै कुरो छिनौँ, टाइटल राख्ने आजै कुरा छिनौँ। अमर ज्ञानी विज्ञ उत्तम सुलभ, यस्तो पनि त टाइटल हुन्छ नि। अमर ज्ञानी विज्ञ उत्तम सुलभ अनमोल विशेषण भएको छवि, अमर ज्ञानी विज्ञ उत्तम सुलभ अनमोल विशेषण भएको छवि, सक्षम सम्भ्रान्त दार्शनिक बन्छ तब मात्र साहित्यकार त्यो समृद्ध बन्ने सम्भावना भएको रहन्छ कवि। सक्षम सम्भ्रान्त दार्शनिक बन्छ तब मात्र साहित्यकार त्यो समृद्ध बन्ने सम्भावना कविको रहन्छ तब पो कवि। धन्यवाद।
कसैसँग मिल्न गएमा खुचिङ पर्नेछ।
रबिन दाइ चाहिँ मिल्यो भने खुच्चिङ।
कोही नछुटेकामा खोचिङ परेको छ।
कोही नछुटेको माइला साइलासँग
कोही
सबैले त सिधै भन्ने रहेछ नि त नि।
धन्यवाद, धन्यवाद सर। हामी यहाँको साहित्यिक अभिभावकत्व पटक पटक खोजिरहनेछौँ यी कार्यक्रमहरूमा। यहाँको सशरीर उपस्थित हुन नसके पनि यहाँका रचनाहरू वाचन गर्न पाउनेछौँ भन्ने आशाका साथ सम्भवतः यहाँको जागिरभन्दा पछाडिको रिटायर जीवन सुखमय रहोस् भन्ने कामना पनि कार्यक्रम युनिटको तर्फबाट गर्दछौँ। यसभन्दा पछाडि म आफ्नो रचनाको निमित्त आदरणीय धन्यवाद सर। हामी पहिलो खण्ड सिद्धिसकेको छ, अन्त्य भइसकेको छ। यसभन्दा पछाडि हामी एकल रचना वाचनमा प्रवेश गर्नेछौँ। तिरतिरे आधारभूत विद्यालयमा स्नातकोत्तरसम्म अध्ययन गरेर साना साना नानीहरूलाई अध्यापन गराइरहनुभएका आजका हाम्रा स्रष्टा 2047 साल मङ्सिर 17 गते आमा वेदमाया भण्डारी र बुबा देवीप्रसाद भण्डारीको कोखबाट फिदिम 4 जोरसालमा जन्मनु भएको उहाँलाई अबको यो समयको निम्ति हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक दाई, आदरणीय गुरु। मैले लगभग अध्ययनको सिलसिलामा आधा अध्ययन उहाँसँग गरेको हुँ। आज मेरो समीक्षकको रूपमा उपस्थित हुनुभएको छ, खुसी लागेको छ। त्यस्तै यहाँ उपस्थित सम्पूर्ण स्रष्टाहरूप्रति म हार्दिक नमन भन्न चाहन्छु। र समय पनि एकदम धेरै कुदिसकेको हुनाले म मेरो रचनाहरूतर्फै जाने अनुमति माग्न चाहन्छु। रेमिटेन्सले चलेको मेरो देश, पहिलो गजल म विदेशिएको एउटा युवाले के गर्न सक्छ भन्ने, के सोच्न सक्छ भन्ने विषयलाई गजलको रूपमा उठान गरेको छु। कृपया स्वीकारिदिनु होला। तिमीले पुज्ने तुलसीमा आज विष फल्दै रहेछ। आमा, तिमीले पुज्ने तुलसीमा आज विष फल्दै रहेछ, सपनीमा घरै छेउको बरको रुख ढल्दै रहेछ।
ओहो।
तिमीले पुज्ने तुलसीमा आज विष फल्दै रहेछ, सपनीमा घरै छेउको बरको रुख ढल्दै रहेछ। देखेँ घरको कालो कराई रित्तो भाँडो अगेनीमा।
देखेँ घरको कालो कराई रित्तो भाँडो अगेनीमा, धुवाँसरी काँचा दाउरा अलिअलि त बल्दै रहेछ।
ओहो।
तिमीले पुज्ने तुलसीमा आज विष फल्दै रहेछ, सपनीमा घरै छेउको बर्को रुख ढल्दै रहेछ। बुढी आमा घरमा अनि एक्लो छोरो परदेशमा, बुढी आमा घरमा अनि एक्लो छोरो परदेशमा, छुरा भन्दा तिखो घोच्ने ऋणले आत्मा जल्दै रहेछ।
ओहो।
तिमीले पुज्ने तुलसीमा आज विष फल्दै रहेछ, सपनीमा घरै छेउको बर्को रुख ढल्दै रहेछ। अर्ध स्वप्न बाटो बीच, अर्ध स्वप्न बाटो बीच मैले आफ्नै लास देखेँ। अर्ध स्वप्न बाटो बीच मैले आफ्नै लास देखेँ, अत्तालिँदै मुटु छाम्दा ढुकढुकी त चल्दै रहेछ।
ओहो।
तिमीले पुज्ने तुलसीमा आज विष फल्दै रहेछ, सपनीमा घरै छेउको बर्को रुख ढल्दै रहेछ। यो म भन्दा पनि एउटा विदेशीको भावनालाई मैले यहाँ प्रस्तुत गरेको छु।
धन्यवाद।
अत्यन्तै मार्मिक।
साहित्यमा यो यसैलाई परेको हो कि भन्ने बुझिन्छ, तर विषयवस्तुहरू धेरै भेटिँदो रहेछ। अब यो बिउजिसके पछाडिको सिरिजमा
सिरियस।
फेरि अर्को एउटा गजल जन्मिएको छ। भावनामा एकछिन हराएछु राति, आत्तिएर बिउजिसकिसकेको छ, अब फेरि अर्को गजल जन्मिएको छ। भावनामा एकछिन हराएछु राति, सपना घरैको डराएछु राति।
ओहो।
भावनामा एकछिन हराएछु राति, सपना घरैको डराएछु राति। मुटुको त्यो धड्कन बढेको थियो झन्झन, मुटुको त्यो धड्कन बढेको थियो झन्झन, मरे आमा भन्दै कराएछु राति।
ओहो।
यो एक किसिमको ऐठन।
ऐठेन।
भावनामा एकछिन हराएछु राति, सपना घरैको डराएछु राति। तिर्खाले आत्तिँदै अँध्यारो थियो कोठा, तिर्खाले आत्तिँदै अँध्यारो थियो कोठा, पानीको गिलास नि लडाएछु राति।
ओहो।
भावनामा एकछिन हराएछु राति, सपना घरैको डराएछु राति। मुलुकको त्यो युद्ध हत्या र काटमार, मुलुकको त्यो युद्ध हत्या र काटमार, अनर्थ हुने त ठहराएछु राति। भावनामा एकछिन हराएछु राति, सपना घरैको डराएछु राति। धन्यवाद। मैले यसलाई सिद्धाएँ, म अर्कोमा जान्छु। एउटा प्रेमलाई समेटेर प्रेमपछिको वियोगलाई लेख्ने प्रयास गरेको छु। यो मैसँगको प्रेमको वियोग पनि नभएर अरू कसैको पनि हुनसक्छ,
हुन सक्छ,
मिल्न गएमा
लोकेनहरू पर्न सक्छ।
आफ्नै आफ्नै पनि हुन सक्छ,
आफ्नै पनि हुनसक्छ, किनभने जवानी पार गरेरै आएको हो।
मेरो पनि हुन सक्छ। पार गरेको दूरी
अनि
संयोग भएमा।
त्यही हो नि, खोज्नु पर्ने छ संयोग।
आँखाभित्र डुबेपछि सहर पनि सकिएछ,
यो त उसकै हो,
आँखाभित्र डुबेपछि सहर पनि सकिएछ, अन्तै बास खोजी हिँडे घर पनि सकिएछ।
राइट।
आँखाभित्र डुबेपछि सहर पनि सकिएछ, अन्तै बास खोजी हिँडे घर पनि सकिएछ। कति हिँडौँ कहाँ जाउँ तिम्रा स्वार्थी आँखाभित्र, कति हिँडौँ कहाँ जाउँ तिम्रा स्वार्थी आँखाभित्र, कति हिँडौँ कहाँ जाउँ तिम्रा स्वार्थी आँखाभित्र, आँखाको त्यो नसा पिउने रहर पनि सकिएछ।
उसकै रचना।
आँखाभित्र डुबेपछि सहर पनि सकिएछ, अन्तै बास खोजी हिँडे घर पनि सकिएछ। जिन्दगीले जिन्दगीलाई बिर्सिएको धेरै भयो,
जिन्दगीलाई
जिन्दगीले जिन्दगीलाई बिर्सिएको धेरै भयो, यस्तै गरी जवानीको सफर पनि सकिएछ।
ओहो।
ओहो, भनेपछि हाम्रो होइन।
सचेत हुनु पर्यो।
आँखाभित्र डुबेपछि सहर पनि सकिएछ, अन्तै बास खोजी हिँडे घर पनि सकिएछ। बाँच्न पनि मन छैन मृत्युले नि साथ छोड्यो, बाँच्न पनि मन छैन मृत्युले नि साथ छोड्यो, बाँच्न पनि मन छैन मृत्युले नि साथ छोड्यो। आँखाभित्र डुबेपछि सहर पनि सकिएछ, अन्तै बास खोजी हिँडे घर पनि सकिएछ। बाँच्न पनि मन छैन मृत्युले नि साथ छोड्यो, बजार पनि उजाड थियो जहर पनि सकिएछ।
नेसनल ट्रेजेडी हो कि धन्न सकिएन, ट्रेजेडी हो।
धन्न सकिएछ।
गजल सुन्नु नपाइने।
एक बेलामा सरोज दाईले त्यस्तै भयो भन्नुहुन्थ्यो,
खोज्यो एकलट।
त्यसैलाई समेटेर लेखेको हुँ।
ल ल ए विषय नै आइसक्यो।
अब कोही पाँच थर छोड्ने, कोही 20 खोज्ने,
जहर खोज्ने, कोही
अर्को गजलमा गएँ। दोबाटोमा छोडी जाने निष्ठुरीलाई के भनौँ खै।
मार्छ रिताले।
दोबाटोमा छोडी जाने निष्ठुरीलाई के भनौँ खै, आत्मा अन्तै जोडी जाने निष्ठुरीलाई के भनौँ खै। धड्कन झिकी चिनो दिए आफूलाई सम्हालेर, धड्कन झिकी चिनो दिए आफूलाई सम्हालेर, मुटु फ्याट्ट फोडी जाने निष्ठुरीलाई के भनौँ खै। दोबाटोमा छोडी जाने निष्ठुरीलाई के भनौँ खै। सम्बन्धको दाम्लो हुन्न प्रेमको त्यान्द्रो गाँस्नुपर्छ, सम्बन्धको दाम्लो हुन्न प्रेमको त्यान्द्रो गाँस्नुपर्छ, भन्दै दिल तोडी जाने निष्ठुरीलाई के भनौँ खै। मनको ढोका मनबाट निकालेर खुल्लै राखी, मनको ढोका मनबाट निकालेर खुल्लै राखी, अन्तै बाटो मोडी जाने निष्ठुरीलाई के भनौँ खै। दो बाटोमा छोडी जाने निष्ठुरीलाई के भनौँ खै, आत्मा अन्तै जोडी जाने निष्ठुरीलाई के भनौँ खै। कृपया यसैलाई परेको हो भन्ने चाहिँ नबिर्सिनु होला।
मिलाएर बुझिनेछ।
बिचमा लोकेन भन्ने पनि आएको।
सुनमा सुगन्ध
तथा बन्देजहरू लागु हुनेछ।
अलिकति थोरै श्रृङ्गार, तर मसँग छोटो छ, 3 शेरलाई गजल भनिँदैन भनिन्छ। गजलका नियमहरू सबै समेटेर त मैले लेखेको छैन, स्वतन्त्र छन् सबै। मैले पस्किने अनुमति मागेँ पुनः। आज फेरि प्रियसीले घुम्टो उठाएर, आज फेरि प्रियसीले घुम्टो उठाएर, सुटुक्क नहेरी मलाई मुन्टो उठाएर।
ओहो।
आज फेरि प्रियसीले घुम्टो उठाएर, सुटुक्क नहेरी मलाई मुन्टो उठाएर, आँखा आँखा खेल्दै थियौँ हामी दुई लुकामारी, आँखा आँखा खेल्दै थियौँ हामी दुई लुकामारी, झुक्क्याएर स्वाट्ट हानी चुल्ठो उठाएर।
बदमास।
आज फेरि प्रियसीले घुम्टो उठाएर, सुटुक्क नहेरी मलाई मुन्टो उठाएर, एउटा कुरो गर्दै थिएँ उल्टो पार्दै मिलाउँदै, एउटा कुरो गर्दै थिएँ उल्टो पार्दै मिलाउँदै, भुतुक्क नपारी कुरो सुल्टो उठाएर। आज फेरि प्रियसीले घुम्टो उठाएर, सुटुक्क नहेरी मलाई मुन्टो उठाएर। अन्यथा नमान्नु होला।
यो मिति यो अरू ठिक छ, लेखेको मिति हेर्नुपर्ने भयो।
होइन, मोरी बाठी नछोड्ने पाल्छे पाल्छे पाल्छे।
होइन लेख्छु भन्थ्यो, लेखेछ।
लेखेछ मिति हेर्नुपर्ने भयो।
मैले सिद्ध्याएँ, म अर्कोमा प्रवेश गर्छु। यसमा अलिकति एउटा ठाउँमा अलिकति थोरै मिलेको छैन, केही शब्दहरू अरू कतै पनि मिलेको छ भन्ने कुरो पनि आएको छ। शब्दहरू कसैका पनि पेवा हुँदैनन् भन्ने हिसाबले मैले आफूले पनि त्यो प्रयोग गरेको छु, तर मैले प्रयोग गरिसके पछाडि अरू कसैसँग मिल्यो भन्ने कुरा आएको हो। कार्यक्रमलाई नै असर गर्छ भने म यसलाई प्रस्तुत गर्दिनँ।
ठिक छ, केही गर्दैन।
मिल्यो भने खुच्ची पर्नेछ।
कदेखि यहाँसम्मभन्दा बढी कसले बोल्छ र?
अ आएर क ख
अब कुन अक्षर ल्याउँछ र मान्छे?
कृपया मैले सुरु गरेँ। बारम्बार आइरहने शत्रुको प्रहार होइन, बारम्बार आइरहने शत्रुको प्रहार होइन, हो जितको निशानी जीवनको हार होइन। बारम्बार आइरहने शत्रुको प्रहार होइन, हो जितको निशानी जीवनको हार होइन। पाउमा झुक्नु बरु जोगाउनु संस्कृति, पाउमा झुक्नु बरु जोगाउनु संस्कृति, एक हातको नमस्कार हाम्रो संस्कार होइन। पाउमा झुक्नु बरु जोगाउनु संस्कृति, एक हातको नमस्कार हाम्रो संस्कार होइन। बारम्बार आइरहने शत्रुको प्रहार होइन, हो जितको निशानी जीवनको हार होइन। चोटहरू पुराना नसम्झिनु रोगी छन्, चोटहरू पुराना नसम्झिनु रोगी छन्, अहिले हो बाँच्नुपर्ने विगत संसार होइन। बारम्बार आइरहने शत्रुको प्रहार होइन, हो जितको निशानी जीवनको हार होइन। बिन्ती आगो लगाउन छोरो पर्खी नबस्नु, बिन्ती आगो लगाउन छोरो पर्खी नबस्नु। अहिले एकदम व्यस्तताले त्यो पनि भ्याउँदिनँ भने जस्तो हुन्छ छोराहरूलाई होइन, त्यही सन्दर्भलाई समेटेको छ। बिन्ती आगो लगाउन छोरो पर्खी नबस्नु, बिन्ती आगो लगाउन छोरो पर्खी नबस्नु, म हरदम छोरो पुकार्ने बेइमान बेकार होइन, बारम्बार आइरहने शत्रुको प्रहार होइन, हो जितको निशानी जीवनको हार होइन।
ओहो,
हस्, मैले यसलाई पनि सिद्ध्याएँ, म अर्कोमा जान्छु। मैले पहिला पनि वाचन गरिसकेको एउटा, तर मलाई निकै छोएर मैले लेखेको, त्यसो हुँदाखेरि म भर्सक यो सुनाउन पाए हुन्थ्यो जस्तो लाग्छ। मैले अनुमति मागेँ।
सुन्न पाए हुन्थ्यो जस्तो भयो।
हामीलाई पनि सुन्न पाए जस्तो हुन्छ।
गणित पनि लेखिएको छ, अङ्ग्रेजी पनि लेखिएको छ। गणित पनि लेखिएको छ, अङ्ग्रेजी पनि लेखिएको छ, गृह कार्यमा गरिबको गरिबी देखिएको छ।
ओहो।
गणित पनि लेखिएको छ, अङ्ग्रेजी पनि लेखिएको छ, गृह कार्यमा गरिबको गरिबी देखिएको छ। विद्यालय तहसम्मको शिक्षा किन निशुल्क गर्नुहुन्छ? विद्यालय तहसम्मको शिक्षा किन निशुल्क गर्नुहुन्छ? विद्यालयमा बच्चा भोकभोकै भेटिएको छ।
ओहो।
गणित पनि लेखिएको छ, अङ्ग्रेजी पनि लेखिएको छ, गृह कार्यमा गरिबको गरिबी देखिएको छ। घाँस बाँस कपास मात्रै पनि छैन कतिलाई यहाँ, घाँस बाँस कपास मात्रै पनि छैन कतिलाई यहाँ, 2-4 अरब कर त अख्तियारमा छेकिएको छ।
ओहो।
गणित पनि लेखिएको छ, अङ्ग्रेजी पनि लेखिएको छ, गृह कार्यमा गरिबको गरिबी देखिएको छ। मलाई पारिश्रमिक पनि नदिनु, मलाई पारिश्रमिक पनि नदिनु, तपाईँ श्रम पनि नखानु। मलाई पारिश्रमिक पनि नदिनु, तपाईँ श्रम पनि नखानु, नखाउँ आफ्नो भाग, गरिब गरिबीले सेकिएको छ।
ओहो।
गणित पनि लेखिएको छ, अङ्ग्रेजी पनि लेखिएको छ, गृह कार्यमा गरिबको गरिबी देखिएको छ। हस्, मैले यसलाई पनि सिद्ध्याएँ। म अर्कोमा जान्छु। समयले हामीलाई कति छेक्छ त्यसको सङ्केत गरिदिनु होला।
परवाह छैन।
मसँग साह्रै धेरै पनि छैनन्।
यो रेडियो हाम्रै हो होइन।
मैले अर्कोमा प्रवेश गर्ने अनुमति मागेँ। मलाई म जस्तै कोही नभेटिनुको पिर छ, मलाई म जस्तै कोही नभेटिनुको पिर छ, मलाई म जस्तै कोही नभेटिनुको पिर छ, समयको अधीनमा हात छ, पाउमा शिर छ।
ओहो।
मलाई म जस्तै कोही नभेटिनुको पिर छ, समयको अधीनमा हात छ, पाउमा शिर छ। म सम्याउन सक्दिन उकालो ओह्रालोहरू, म सम्याउन सक्दिन उकालो ओह्रालोहरू, उठेको छ मुटुमा ठेला, आँखामा नजिर छ।
ओहो।
मुटुमा ठेला उठ्यो।
मलाई म जस्तै कोही नभेटिनुको पिर छ, समयको अधीनमा हात छ, पाउमा शिर छ। मेरो सन्तानलाई ठुलो बन्ने आशीर्वाद नदिनु बा, मेरो सन्तानलाई ठुलो बन्ने आशीर्वाद नदिनु बा, मेरो सन्तानलाई ठुलो बन्ने आशीर्वाद नदिनु बा, सबै आफ्नैबाट खोसिएको मेरो तकदिर छ। मलाई म जस्तै कोही नभेटिनुको पिर छ, समयको अधीनमा हात छ, पाउमा शिर छ। मेरो सन्तानलाई ठुलो बन्ने आशीर्वाद नदिनु बा, मेरो सन्तानलाई ठुलो बन्ने आशीर्वाद नदिनु बा, सबै आफ्नैबाट खोसिएको मेरो तकदिर छ। कृपया आफ्नैलाई मिलाएर बुझिदिनु होला। यसले अनर्थ पनि लगाउन सक्छ होइन। सबैको पिर ठुलो कुरो मै हुँ भनी देखाउनु हो। सबैलाई आफ्नो पिर म ठुलो हुँ भनेर देखाउनु नै हो। सबैको पिर ठुलो कुरो मै हुँ भनी देखाउनु हो। सबैको पिर ठुलो कुरो मै हुँ भनी देखाउनु हो। नदेखिए पनि हुने दूर एउटा तस्बिर छ।
ओहो।
मलाई म जस्तै कोही नभेटिनुको पिर छ, समयको अधीनमा हात छ, पाउमा शिर छ। हस्, मैले यसलाई पनि सिध्याएँ। समयले मलाई छेक्दैन भने म
सिद्ध्याएको सिद्ध्याइ गरौँ।
भनिरहँ।
अर्कोमा पनि जान्छु। मैले मलाई पनि छुनेहरू जति समेटेर लिएर आएको छु, अस्ति पनि वाचन गरेको थिएँ, फेरि पनि गर्छु। यही माटोको चन्दन घसी गात्रोभित्र हाल्नु मलाई,
ओहो।
यही माटोको चन्दन घसी कात्रोभित्र हाल्नु मलाई, स्नेहले तुलसीको चिता बनाई बाल्नु मलाई।
ओहो,
मेरो मृत्यु त्यस्तो होस्, मेरो जीवन त्यस्तो होस् भनेर एउटा स्मरण, एउटा कामना।
कामना,
यही माटोको चन्दन घसी कात्रोभित्र हाल्नु मलाई, स्नेहले तुलसीको चिता बनाई बाल्नु मलाई, बिरामीमा यही पवित्र बुट्यानको साथ मिलोस्।
इच्छा कविता।
बिरामीमा यही पवित्र बुट्यानको साथ मिलोस्, नेपाल आमा बाँचुन्जेल तिमीले नै पाल्नु मलाई।
ओहो
यही माटोको चन्दन घसी कात्रोभित्र हाल्नु मलाई, स्नेहले तुलसीको चिता बनाई बाल्नु मलाई। जीवनभर शिर सधैँ उच्च पार्यौ स्वर्गभूमि, जीवनभर शिर सधैँ उच्च पार्यौ स्वर्गभूमि, अन्तिम क्षण छटपटीमा यही भूमिमा ढाल्नु मलाई।
ओहो
यही माटोको चन्दन घसी कात्रोभित्र हाल्नु मलाई, स्नेहले तुलसीको चिता बनाई बाल्नु मलाई। ओखती नै तिमी रहेछौ माटो तिमी अमरत्व, ओखती नै तिमी रहेछौ माटो तिमी अमरत्व, ओखती नै तिमी रहेछौ माटो तिमी अमरत्व। यही माटोमा मिल्ने मन छ, यही माटोमा फाल्नु मलाई।
ओहो,
यही माटोको चन्दन घसी कात्रोभित्र हाल्नु मलाई, स्नेहले तुलसीको चिता बनाई बाल्नु मलाई। हस्, मैले
वाह, धेरै राम्रो, धेरै राम्रो।
यसलाई पनि सिद्ध्याएँ। मसँग एउटा छोटो 3 शेरको अर्को एउटा गजल छ। गजल स्वतन्त्र नै छ। नियमहरू समेटेर बन्धनमा बस्दा भावनाहरू बाहिर निस्किँदैनन् होला जस्तो लाग्छ। नियमहरूलाई भन्दा पनि भावनाहरूलाई बढी समेट्ने प्रयास गरेको छु। मान्छेले मान्छे जस्तै भएर बाँच्न मृत्यु बुझ्नुपर्छ। यसलाई अनर्थ नलगाइदिनु होला। मान्छेले मान्छे जस्तै भएर बाँच्न मृत्यु बुझ्नुपर्छ। दुख्ने हृदय पनि खुलाएर हाँस्न मृत्यु बुझ्नुपर्छ।
ओहो
डोरी तन्काउने पहरो ताक्ने सबै सबै कायर हुन्। डोरी तन्काउने पहरो ताक्ने सबै सबै कायर हुन्। सन्तुलनमा जीवन जीवनभर बाँच्न मृत्यु बुझ्नुपर्छ। मान्छेले मान्छे जस्तै भएर बाँच्न मृत्यु बुझ्नुपर्छ। दुख्ने हृदय पनि खुलाएर हाँस्न मृत्यु बुझ्नुपर्छ। डोरी तन्काउने पहरो ताक्ने सबै सबै कायर हुन्। डोरी तन्काउने पहरो ताक्ने सबै सबै कायर हुन्। सन्तुलनमा जीवन जीवनभर साँच्न मृत्यु बुझ्नुपर्छ। सिकाउने सिकाउन खोज्नेले आफै केही जान्दैनन्। सिकाउने सिकाउन खोज्नेले आफै केही जान्दैनन्। सिकाउने सिकाउन खोज्नेले आफै केही जान्दैनन्। आफ्नो अहम आफैले नै भाँच्न मृत्यु बुझ्नुपर्छ।
ओहो
मान्छेले मान्छे जस्तै भएर बाँच्न मृत्यु बुझ्नुपर्छ। दुख्ने हृदय पनि खुलाएर हाँस्न मृत्यु बुझ्नुपर्छ। हस्, मैले यसलाई पनि सिद्ध्याएँ, हामीसँग समय छ।
ओहो
दुईटा जति गरौँ होला, सेकेन्ड लास्ट गरौँ।
हस्, मैले अर्को पस्किएँ।
म त कस्तो
फुलको रङलाई रङ्गशाला जान्छु भन्ने रहर छैन। फुलको रङलाई रङ्गशाला जान्छु भन्ने रहर छैन। नखाउ बरु झुटो कसम खान पर्ने कर छैन।
ओहो
फुलको रङलाई रङ्गशाला जान्छु भन्ने रहर छैन। नखाउ बरु झुटो कसम खान पर्ने कर छैन। मेरो मेरो केवल मेरो सारा सबै मेरै मात्रै। मेरो मेरो केवल मेरो सारा सबै मेरै मात्रै। केलाई मेरो दुई दिनको जीवनको भर छैन। फुलको रङलाई रङ्गशाला जान्छु भन्ने रहर छैन। नखाउ बरु झुटो कसम खान पर्ने कर छैन। कहाँ भाग्नु किन भाग्नु कालगतिको मृत्युसँग। कहाँ भाग्नु किन भाग्नु कालगतिको मृत्युसँग। यस्तै नै छ चारैतिर मृत्यु छेक्ने सहर छैन। फुलको रङलाई रङ्गशाला जान्छु भन्ने रहर छैन। कहाँ भाग्नु किन भाग्नु कालगतिको मृत्युसँग। कहाँ भाग्नु किन भाग्नु कालगतिको मृत्युसँग। यस्तै नै छ चारैतिर मृत्यु छेक्ने सहर छैन। फुलको रङलाई रङ्गशाला जान्छु भन्ने रहर छैन। के को काम के को धन्धो के को लोभ मोह। के को काम के को धन्धो के को लोभ मोह। आमा परिन ओछ्यानमा छोरो खोज खबर छैन।
ओहो
फुलको रङलाई रङ्गशाला जान्छु भन्ने रहर छैन। नखाउ बरु झुट्टो कसम खान पर्ने कर छैन। हस्,
वाह,
बुझ्यो।
मैले यसलाई पनि सिद्ध्याएँ।
यसलाई अन्तिम गरौँ एउटा।
अन्तिम एउटा तपाईँले मनपर्ने।
मैले अन्तिम एउटा वाचन गर्ने निर्णय गरेँ। योभन्दा पनि अर्को गरौँ लागेको थियो, फेरि यो पनि छोड्न मन परेन।
दुइटै गरौँ।
आज फेरि सिरानीको एक पाटो चिसो भयो।
आज फेरि सिरानीको एक पाटो चिसो भयो।
आज फेरि सिरानीको एक पाटो चिसो भयो, मिरमिरेमै बिहानीको एक पाटो चिसो भयो। आज फेरि सिरानीको एक पाटो चिसो भयो, मिरमिरेमै बिहानीको एक पाटो चिसो भयो। अलिकति प्रेमिल नै छ। प्रेमको दीप जलाएर झुक्क्याएर निभाएछौ, प्रेमको दीप जलाएर झुक्क्याएर निभाएछौ, उमेर छँदै जवानीको एक पाटो चिसो भयो।
मुद्दा मिलो।
आज फेरि सिरानीको एक पाटो चिसो भयो, मिरमिरेमै बिहानीको एक पाटो चिसो भयो। प्रेमको दीप जलाएर झुक्क्याएर निभाएछौ, प्रेमको दीप जलाएर झुक्क्याएर निभाएछौ, उमेर छँदै जवानीको एक पाटो चिसो भयो। तिम्रो के भो थाहा छैन, जान्न पनि चाहन्न म।
तिम्रो के भो,
तिम्रो के भो थाहा छैन, जान्न पनि चाहन्न म, मेरो जीवन कहानीको एक पाटो चिसो भयो। आज फेरि सिरानीको एक पाटो चिसो भयो, मिरमिरेमै बिहानीको एक पाटो चिसो भयो। सपनाहरू मारेपछि यादहरूको किरियामा छु, सपनाहरू मारेपछि यादहरूको किरियामा छु, सपनाहरू मारेपछि यादहरूको किरियामा छु। चिता जलाएँ खरानीको एक पाटो चिसो भयो। आज फेरि सिरानीको एक पाटो चिसो भयो, मिरमिरेमै बिहानीको एक पाटो चिसो भयो। हस्, मैले यसलाई पनि सिद्ध्याएँ।
अब अन्तिम एउटा सुनौँ।
लास्ट
लास्ट
लास्ट एउटा तपाईँलाई
छोड्न मन लागेन भनेको एउटा
मैले
भोलि शनिबार हो,
चिया
मैले यसलाई वाचन गर्ने अनुमति मागेँ फेरि अन्तिममा। समयले उपहारमा घडी दिएर गयो, समयले उपहारमा घडी दिएर गयो, घडीले समय मन परिदिएर गयो।
यो त दोहोऱ्याउनु पर्ने भयो।
समयले उपहारमा घडी दिएर गयो, घडीले समय मन परिदिएर गयो। गरिबलाई गरिबले गरिबीकै कारण,
कहाँ हो कहाँ,
गरिबलाई गरिबले गरिबीकै कारण सहयोगमा फेरि मजदुरी दिएर गयो। समयले उपहारमा घडी दिएर गयो, घडीले समय मन परिदिएर गयो। हम काफिया प्रयोग गरेको छु, अलिकति जबरजस्ती ल्याइने खालको काफियालाई हम काफिया भन्दो रहेछ होइन, त्यसैलाई प्रयोग गरेको छु। अलिकति काफियामा दोष छ। अदालतको अर्को फैसलाको विरोधमा, अदालतको अर्को फैसलाको विरोधमा समयले उपहारमा घडी दिएर गयो, घडीले समय मन परिदिएर गयो। गरिबलाई गरिबले गरिबीकै कारण सहयोगमा फेरि मजदुरी दिएर गयो। अदालतको अर्को फैसलाको विरोधमा, अदालतको अर्को फैसलाको विरोधमा ऊ आफैले आफ्नै उजुरी दिएर गयो। समयले उपहारमा घडी दिएर गयो, घडीले समय मन परिदिएर गयो। हस्, यसलाई पनि सिद्ध्याएँ।
दुई शब्द जाओस्।
रेडियो बीएससी र गोर्खाली अध्ययन केन्द्रको संयुक्त प्रस्तुतिमा चलिआएको कार्यक्रम अगाडि त म यो कार्यक्रम चलिरहेको छ भन्ने कुरा पनि थाहा थिएन। पछिल्लो समयमा मैले विशेष धन्यवाद चाहिँ आज यहाँ उपस्थित हुनुमा हाम्रो लोकेन्द्र भाइ, त्यस्तै नीतिज भाइ यहाँ उपस्थित हुनुहुन्न, युवेन्द्र विक्रम जबेगु भाइ उहाँ पनि यहाँ उपस्थित हुनुहुन्न। उहाँहरूले कति भनेर पनि थाक्नु भएन, दाइ एकचोटि जानुपर्छ, दाइ एकचोटि जानुपर्छ भनेर। त्यही कुराले घचघच्याउँदै घचघच्याउँदै अवसर जुर्यो, यहाँ आइपुगेँ। फेरि यहाँ आइपुगेर मलाई चाहिँ गाइड गरिदिनु भने, मलाई समीक्षा गरिदिनु भने गुरु पनि मैले मेरो आफ्नो मान्य गुरु नै पाएको छु, त्यसमा एकदम खुसी लागेको छ। साथै यो अवसर सबै जुराइदिनु भएको छ हाम्रो रेडियो बीएससी को स्टेसन म्यानेजर सरोज शर्मा दाई र गोर्खाली अध्ययन केन्द्रको सदस्य
अध्यक्ष।
अध्यक्ष रबिन दाई, उहाँहरूप्रति म हार्दिक धन्यवाद भन्न चाहन्छु र म पनि बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद आजका स्रष्टा सन्तोष भण्डारी। यसभन्दा पछाडि म समीक्षाको निमित्त आदरणीय सर लक्ष्मी ढुङ्गानालाई अनुरोध गर्दछु।
धन्यवाद। यो एकल वाचनको 45औं श्रृङ्खलाका कार्यक्रम सञ्चालक श्रद्धेय मित्र, आजको कार्यक्रमका प्रमुख अतिथि मेरो प्रिय भाइ सन्तोष भण्डारीजी र यस कार्यक्रममा उपस्थित रहनुभएका साहित्य सर्जक स्रष्टा र साहित्य अनुरागी व्यक्तित्वहरू, दुईटा हामीले यो चाहिँ सेगमेन्टमा कार्यक्रम यसको फर्मेटको यो परम्परागत ढाँचा हैन त्यसलाई पछ्यायौँ र यसलाई चाहिँ दुईटा चरणमा हामीले चाहिँ एउटा स्वतन्त्र अथवा स्वैच्छिक वाचन र आजका स्रष्टालाई हैन आजका एकल वाचन गर्न उपस्थित रहनुभएका स्रष्टालाई उहाँका सृजनाहरू सुन्ने अवसरको रूपमा यसलाई उपयोग गऱ्यौँ। यो दुईटा चरणको अलिकति समीक्षा गर्दाखेरि यो समीक्षा भन्दा पनि म रुचाउँछु यो विषयलाई चाहिँ एउटा श्रोता प्रतिक्रियाको रूपमा मात्रै हामीले बुझ्दाखेरि यो सान्दर्भिक हुन्छ, किनभने यो समीक्षाका सबै कुराहरू हामी यसलाई चाहिँ हैन यसका के भन्छ सैद्धान्तिक पक्षलाई टेकेर यसका पक्षहरूलाई उजागर गर्ने समय पनि राख्दैनौँ र त्यो मलाई लाग्छ हैसियत पनि राख्दैनौँ यो छोटो अवधिमा। र आज एउटा सन्दर्भ मैले सुरुमा उठाएँ, हामी पूर्वीय सनातनी दर्शनबाट अलिकति अनुप्राणित यो जीवन पद्धतिमा छौँ। त्यो ढङ्गले पछिल्लो चरणमा श्रोता भाइहरूको एउटा गजल थपको अनुरोधबाट हामी एउटा यो हाम्रो बुझाइमा हैन हाम्रो परम्परागत बुझाइमा जे खालको हाम्रो बुझाइ छ त्यसबाट चाहिँ एउटा भन्छ मलाई लागेको त्यो गलत अभ्यासबाट जोगिएका छौँ। हरेक कुरा हामीले के भन्दा रहेछौँ भने यो 8-12 चाहिँ हाम्रो लागि फाप्दैन भनिरहेछौँ र 8 जना स्रष्टाहरूले अघिल्लो चरणमा आफ्ना रचनाहरू वाचन गर्नुभयो र एकल वाचनमा उपस्थित हुनुहुने स्रष्टाले चाहिँ 12वटा के अरे सृजनामा यो अन्त्य हुँदै थियो हैन, यहाँहरूको अनुरोधले 13वटामा गयो र योदेखि हामी जोगिएका छौँ। यो कुरा मैले राखेँ, यो संयोग हो, सुन्दर संयोग हो।
यसले संयोग मान्नुहुन्छ क्या हो?
र किन पनि यो उठाउँछु भने म पछिल्लो समय यस्ता कुराहरूले अर्थ राख्छ भन्ने कुरा चाहिँ हैन हाम्रो समाजले अनुभूत गर्दै जानुपर्छ र आज राम्रो पक्ष अर्को पनि छ, अहिले त्यो विषयमा पनि बोल्छु म।
सुन्दर सुन्दर।
र यहाँ स्वैच्छिक वाचनको क्रममा चाहिँ सुरज मैनालीले एउटा पागल शीर्षकको कविता बडो सुन्दर ढङ्गले प्रस्तुत गर्नुभयो। यसमा त्यति धेरै कुरा मैले भेटिनँ एक हिसाबदेखि हेर्दा, सामान्य के अरे तवरदेखि यहाँ हेर्दाखेरि चाहिँ यो विचलित मानसिकता र जीवन एक्लिएको त्यो कहानी नै छ, त्यति मात्रै हो। तर अलिकति गहिराइमा पुग्दाखेरि त्यहाँ जीवन दर्शन छ हैन, सामान्य आँखाले नजरले हेर्दा मैले त्यति धेरै भेटिनँ र त्यहाँ चाहिँ जीवन दर्शन छ क्या। र यहाँ चाहिँ यसभित्र मैले देखेको के हो भने यो विचलित मानसिकता एउटा के अरे त्यो परिस्थितिमा गुज्रिरहेको हैन एउटा व्यक्तिको जीवनलाई हेरेर अनुभूत गरिएका कुरा भन्दा पनि आफूभित्रका त्यो दुईटा पाटो मैले देखेँ। पागल मनोवृत्तिमा जीवन बाँच्ने हाम्रो रहर छ इडले गाइड गर्ने, र अर्को सचेत के अरे सुपर इगो छ, त्यसले चाहिँ त्यो के अरे स्रष्टा, त्यो स्रष्टाको रूपमा हैन द्रष्टाको रूपमा त्यसलाई चाहिँ कसरी निहाल्छ भन्ने कुरा त्यो एकदम गहिरो जीवन दर्शन हैन त्यो पाटोदेखि चाहिँ के अरे निहाल्न खोजेको थियो यो के अरे सृजनामा। राम्रो सुन्दर कविता थियो। लोकेन खतिवडाले यो म मुक्तक हैन यो साहित्यलाई चाहिँ कस्तो लाग्छ भने हाम्रो जिब्रोको स्वादले चटनी, कानको स्वादले चाहिँ मुक्तक खोज्ने हो हैन। र नेपाली साहित्यमा यो एकदम छोटो हैन थोरै शब्दहरूमा सशक्त भाव र विचार सम्प्रेषण गर्ने है यो विधाको रूपमा चाहिँ दुईटा सशक्त के अरे मुक्तकहरू प्रस्तुत भएको थियो। र पूर्णकुमार खड्का मेरो मित्रजीले मन्दा क्रान्ता हैन यो चाहिँ छन्दमा अहिले पछिल्लो समयमा पाँच थरमा सदरमुकाम क्षेत्रमा यो छन्दमा अभ्यास गर्ने कविको रूपमा मैले चिनेको छु, यो प्रयास गर्नुभएको थियो। हौ हामी जङ्गी आफू आफू पुङ्गी भन्ने यो भावना, यो समसामयिक विचारलाई चाहिँ पछिल्लो हाम्रो सामाजिक परिवेशलाई चाहिँ उजागर गर्न खोज्नु भएको थियो र एकता सद्भाव कसरी निर्माण गर्ने होला त्यो प्रतिको आह्वान थियो। र राष्ट्रिय एकता कमजोर समयमा दुश्मनले प्रहार गर्छ है हैन, हामी भन्ने भावनामा चाहिँ हामी बाँधिनुपर्छ है, त्यो विचारलाई चाहिँ बडो सशक्त ढङ्गले प्रस्तुत गर्नुभएको थियो। पहिलोपल्ट है फर्स्ट इन्ट्रीको कुरा थियो नि त, आर्य चापागाई बहिनीको होइन गजल थियो। यो के अरे गजलको लेखनको होइन परम्परामा हामी स्वतन्त्र के भन्छ यो चाहिँ शेरहरूमा फरक फरक विषयहरू उठान गर्ने पनि गर्छौँ, तर गजल लेखनमा चाहिँ मलाई मनपर्ने कुरा चाहिँ फेरि यो मुसलसल नै हो है। गैर मुसलसल भन्दा मुसलसल त्यो भावलाई चाहिँ निरन्तर रूपमा नदी जस्तो नदीको प्रवाहमा पक्रेर लेख्यो भने चाहिँ त्यो विचार सम्प्रेषणले पनि एउटा मेसो पाउँछ, लय पाउँछ। र मुसलसल टाइपको गजलमा चाहिँ अलिकति बढी सुन्ने होइन श्रोतालाई पनि आनन्द आउँछ भन्ने कुरा हो। यो टाइपको गजल थियो अनि आफ्नो पेचिलो परिस्थितिको चित्रण थियो, सुन्दर थियो। र यही सन्दर्भमा चाहिँ के अरे सानो भाइ बाबु आशुतोष खतिवड़ाले यो शिवताण्डव होइन, यो अत्यन्त कठिन स्तोत्र, यो चाहिँ अत्यन्त सुन्दर ढङ्गले अद्योपान्त है बडो मजाले वाचन गरेको थियो। भाइको यो विशेष क्षमताको निम्ति हामीले भाइलाई चाहिँ धन्यवाद दिनुपर्छ र आगामी दिनमा होइन यो खालको प्रतिभा चाहिँ अगाडि आउनपर्छ भन्ने हो। मलाई लाग्यो मेची इङ्ग्लिस स्कुलमा पढ्दै गरेको बच्चा अङ्ग्रेजीमा राइमहरू त राम्रै आउँछ, राइमै प्रस्तुत गर्ने होला कि भन्ने लागेको, त्यत्रो त्यो चाहिँ होइन शिवताण्डव स्तोत्र यो पण्डितहरूलाई पनि वाचन गर्न चाहिँ निकै निकै गाह्रो हुने यो स्तोत्र अत्यन्त सुन्दर ढङ्गले प्रस्तुत भएको थियो। नारायण काफ्लेज्यू पछिल्लो समयमा गजलमा निकै दमदार रूपले उपस्थित जनाउनुहुन्छ। मुसलसल टाइपको गजल थियो, यो जीवनको पवित्रता प्राप्तिका लागि होइन आह्वान थियो। र यसमा चाहिँ बडो अन्तिममा चाहिँ मजाको उसदेखि चाहिँ के अरे टुङ्ग्याउनु भएको थियो, नारायण प्रभुको जस्तै चोला बनोस् जीवन होइन, राम्रो गजल प्रस्तुत गर्नुभएको थियो। धनपति ढुङ्गेलज्यूले कविता प्रस्तुत गर्नुभएको थियो, खतरनाक समय भन्नुभएको थियो। यो खतरनाक समयको खतरनाक के अरे कवि हुनुहुन्छ उहाँ र मलाई लाग्छ शक्तिशाली के अरे कविता लेख्नुहुन्छ, शब्दको विन्यासहरू सुन्दर हुन्छ उहाँको होइन, भाव हुन्छ, बिम्बात्मक रूपले प्रस्तुत गर्नुहुन्छ। शब्दलाई कवितालाई हामीले सहज ढङ्गले होइन प्रस्तुत गर्ने, शब्दलाई विन्यास गरेर एउटा भाव सम्प्रेषण गर्ने क्षमता त प्राय सबै कविहरूले राख्छन्, तर शब्दलाई बडो सुन्दर ढङ्गले खेलाएर त्यसलाई बिम्बात्मक रूपमा प्रस्तुत गर्ने र त्यो भावलाई उत्तिकै सशक्त ढङ्गले के अरे प्रस्तुत गर्नका लागि चाहिँ होइन एउटा विशेष क्षमता चाहिन्छ। त्यो खालको के अरे क्षमता हो उहाँ, मैले देख्छु त्यो बिम्बात्मक प्रस्तुति थियो। र उहाँले कविताको भावभित्र चाहिँ यो आडम्बरी समाजको चरित्रलाई चाहिँ नाङ्गेझार पार्नु भएको थियो, विद्रूप राजनीति चरित्र छ, पर्दाफास गर्नुभएको थियो त्यसको होइन। चुनावी माहौलको परिकल्पना हामीले जे जे रियालिटीमा भोगेका छौँ त्यो वास्तविकतालाई चाहिँ उजागर गर्नुभएको थियो। र यसमा चाहिँ हामीले कम्तीमा त्यो चाहिँ चुनावको माहौलमा चाहिँ होइन हाम्रो सच्चा प्रतिनिधि बन्ने एउटा के अरे सङ्कल्पमा अथवा त्यो बाचामा आइरहेको मान्छे चाहिँ है त्यो कस्तो खालको हो भन्ने कुरा पहिचान गर्न मानव गिदी चाहिँ चुक्यो भने अनि दास बन्नपर्छ है भन्ने बडो सुन्दर के अरे यो चाहिँ भावको सम्प्रेषण गर्नुभएको थियो। र शालिग्राम भट्टराई अन्तरे यो चाहिँ कविहरूकै कविता बडो सुन्दर ढङ्गले प्रस्तुत गर्नुभएको थियो। म उहाँले अलिकति सङ्केत गरे अनुसार होइन के अरे यो चाहिँ राष्ट्रसेवक एउटा कर्मचारीको रूपमा त्यो जीवनबाट उहाँ चाहिँ निवृत्त हुँदै हुनुहुन्छ। निवृत्त जीवनको के अरे अत्यन्त सुखद जीवनको कामना गर्दै यो कविताभित्र उहाँले चाहिँ विशेष गरी कविहरू त्यो मानसिकतामा कविहरूले आफ्नो उपनाम होइन कसरी राख्छन् र त्यो उपनाम र पहिचान बीच काम, त्यो नाम र काम बीचको होइन त कति तादात्म्यता छ र कस्तो हुनपर्छ भन्ने हिसाबले चाहिँ यो वास्तविकता, यो चाहिँ नाम र पहिचान बीचको वास्तविकता पहिचानको चाहिँ यो पटाक्षेप गर्नुभएको थियो। नमिल्दोलाई चाहिँ मिलाउने आग्रह गर्नुभएको थियो र कम्तीमा यो उपनाम र भावमा एकत्वको आह्वान गर्नुभएको थियो। र अन्तिममा चाहिँ पोजिटिभ होइन सन्देश दिने खालले पनि हामीले चाहिँ यो उपनामहरू राख्न सक्छौँ है। सकारात्मक दिशातर्फ पनि जाने हो कि सबै के अरे कवि साहित्यकारहरूले उपनाम दिँदा चाहिँ है गए गुज्रेको नाममै हामी बाँच्ने, त्यहीमा झुन्डिने हो कि नयाँ पनि जाने हो है, यो खालको भावमा चाहिँ उहाँले आफ्नो विचार अभिव्यक्त गर्नुभएको थियो। मजा थियो यो। र दोस्रो खण्डमा म आएँ। दोस्रो खण्डमा आजको यो 45औँ श्रृङ्खलाका होइन के अरे गजल वाचनमा उपस्थित हुने सन्तोष भण्डारी, जसलाई मैले अत्यन्त प्रिय के अरे शिष्यको रूपमा चिन्छु। 11 क्लासदेखि स्नातकोत्तरका अन्तिम वर्षसम्म मैले क्लास लिइरहँदा एउटा उम्दा विद्यार्थीको रूपमा चिनेको थिएँ मैले। र सन्तोष भाइको यो पाटो साहित्यमा मलाई थाहा थियो, एउटा गम्भीर टाइपको मान्छेभित्र केही न केही शब्दहरूका होइन त त्यो चाहिँ खेल चलिरहन्छन्, त्यो स्वाभाविक कुरा हो। र त्यो शब्द खेल्ने त्यसलाई चाहिँ शाब्दिक रूपमा अथवा लिपिबद्ध रूपमा कतिले उतार्छ, कतिले त्यो के अरे कच्चा पदार्थलाई होइन त्यत्तिकै त्यसलाई चाहिँ ठिङ्गुर्याएर मार्छ। र मलाई लाग्थ्यो उसको के अरे स्वभाव है व्यवहार अनि ऊ अल्पभाषी हो, स्वाभाविक रूपमा अन्यत्र भेट्दाखेरि ऊ अल्पभाषी हो मेरो बुझाइमा। त्यसो हुँदै गर्दाखेरि यसको साहित्यिक भावना कुण्ठित भइरहेको छ कि भन्ने त्यो लाग्दै गर्दाखेरि ऊ अहिलेसम्म त्यति धेरै प्रकाशित भएको होइन, तर प्रकाशित हुँदाखेरि दमदार रूपमा इन्ट्री मारेको देख्छु मैले है। र यो के अरे समग्र यो के अरे सृजनामा चाहिँ उसको त्यो पहिचानभित्र जति लामो समय ऊ चुपचाप रह्यो नि, गुमनाम रह्यो, त्यो बेला उसले गहिरो साधना गरेको प्रतिबिम्बन चाहिँ आजको प्रस्तुतिमा देखिन्छ। स्वाभाविक रूपमा साहित्य मैले के अरे यो साहित्य सृजनाको कुरामा चाहिँ साहित्य सृजना भनेको यो लहरले मात्रै गरिने विषय होइन, यसको पछाडि चाहिँ गहन अध्ययन जरुरी छ भन्छु। र त्यो पाटोदेखि हेर्दाखेरि मैले समग्र रूपमा आज प्रस्तुत भएका 13वटा गजलहरूको अवरल है समग्रतामा चाहिँ विश्लेषण गर्ने, त्यसको समीक्षात्मक टिप्पणी राख्ने प्रयास गर्छु मैले। र हेर्दाखेरि मैले यो दुईटा पाटादेखि हामीले गजललाई चाहिँ विश्लेषण गर्नुपर्छ। यसको समीक्षामा हामीले यसको के अरे संरचनागत रूपमा गजलहरू कस्ता थिए भन्ने पाटो हेर्नुपर्छ र दोस्रो कुरा चाहिँ भाव सम्प्रेषणको हिसाबले कति सशक्त थिए गजल भनेर हेर्नुपर्छ। स्वाभाविक रूपले सन्तोषलाई मैले के पाएको हुँ भने यसभित्र पनि उसले प्रस्तुत गरेका आजका गजल होइन प्रतिनिधिमूलक गजलहरू डायरी ठुलो डायरीको के अरे उसबाट चाहिँ छानेर गजल प्रस्तुत भइरहेको छ। त्यसो भएपछि प्रतिनिधिमूलक गजलहरू हुन् क्या। त्यो प्रतिनिधिमूलक गजलबाट मैले के बुझेको हो भने संरचनागत हिसाबले गजललाई नजिकदेखि निहालेको, बुझेको, सैद्धान्तिक धारलाई पक्रेको, सिद्धान्तलाई बुझेर होइन शब्दहरूलाई चाहिँ गजलमा प्रयोग गर्न सक्ने है गजलकारको रूपमा मैले बुझेको छु। र स्वाभाविक रूपमा उसले केही त्यो गजलका सैद्धान्तिक पक्षहरूमा के अरे आफै सङ्केत गरेको कुरादेखि गजलको सैद्धान्तिक पक्षलाई चाहिँ अध्ययन गरेर बुझेर लेख्न खोज्ने होइन गजलकार हो भनेर मैले बुझेको छु। र त्यसभित्र केही कुराहरूमा जस्तो गजल सृजनामा बहसकै विषय हो होइन, बहसकै विषय हो। हामीले स्वाभाविक रूपमा भन्ने कुरा त के अरे न्यूनतम 4 शेरको गजल हुनुपर्छ भनेको हो होइन, तर प्रयोगमा हामीले ती के अरे 4 शेर पुगेन भने त्यसलाई के नाम गर्ने, के नाम दिने, ती बहसका विषयहरू हुन् होइन। तर यो चाहिँ हामीले त्यो दर्शनभित्र हामीले लेख्दै गर्दाखेरि गजलै भनेर लेख्ने प्र्याक्टिस पनि हो होइन त। यो बहसका विषयमा म त्यति धेरै लाग्दिनँ। अनि यहाँ चाहिँ प्रयोगको हिसाबले चाहिँ काहीँ काहीँ होइन यो चाहिँ के अरे काफिया अलिकति भङ्ग भएको कुरा होइन त, हम काफियामा पनि लेख्ने प्रचलन हो अहिले पछिल्लो समय है, काफिया भङ्ग भएको कुरा। अनि रदीफको प्रयोग पनि छ होइन, गजलहरूमा छ गजल प्रयोगमा चाहिँ। अनि हामीले चाहिँ यो पछिल्लो समय चाहिँ के आएको छ भने यो खालको जुन चाहिँ हामीले चाहिँ गजललाई होइन एउटा चाहिँ यसको सम्पूर्ण मान्यता अथवा सिद्धान्तमा आधारित रहेर लेख्न सकिँदैन भने त्यसलाई गजल भन्ने कि नभन्ने भन्ने पनि पछिल्लो बहस धेरै चलेको छ। तर गजल भनेरै नेपाली साहित्यमा यी कुराहरूलाई पचाइसकिएको छ, धेरै कृतिहरू के अरे आइसकेका छन्, सृजना भइसकेको छ। त्यसो भएपछि है त्यो ढङ्गले हामीले संरचनागत हिसाबले हेऱ्यौँ भने पनि सन्तोषका गजलहरू चाहिँ सशक्त देख्छु मैले है, सशक्त छन्, सबै प्रयोग गर्न खोजिएको छ है। केही प्रयोग पनि छन् गजलमा, जस्तो गजलको सिरिज भनेर प्रारम्भमा दुईटा गजल प्रस्तुत भएको छ, त्यहाँ स्वतन्त्र होइन त के अरे यहाँ चाहिँ पूर्ण भन्छु मैले शेरहरूको प्रयोग भएको छ र भावको हिसाबले एउटा पछाडिको रिफ्लेक्सन के हो त है, त्यसको अर्थको सम्प्रेषणको हिसाबले त्यो निरन्तरता दिने प्रयास पनि प्रस्तुतिमा भएको छ। बडो मजा लागेको छ मलाई। 13वटा गजलहरू प्रस्तुत भएका छन् र यी गजल केमा आधारित हुनपर्छ भन्ने होइन, हामीले त नेपाली गजलको चर्चा गर्ने हो नि अहिले होइन त। हामीले परम्परागत हिसाबले हामीले चर्चा गर्दाखेरि नेपाली गजलको के अरे गजल लेखनको परम्परादेखि कुरा गर्ने हो। त्यसो भएपछि हामीले परम्परागत रूपमा लेखिने गजलहरू यो आदर्शमा हुनुपर्छ भन्दा पनि अहिले हाम्रो पछिल्लो प्र्याक्टिस के हो, हाम्रो होइन साहित्यिक जगतले स्वीकारेको, यो पाठकले लेखकले स्वीकारेको मापदण्ड के हो त्यो भित्र लगेर सृजना गर्ने हो। त्यो ढङ्गले हेर्दाखेरि है संरचनागत हिसाबले चाहिँ सशक्त गजलहरू प्रस्तुत भएको देख्छु मैले। र अधिकांश गजलहरू मुसलसल टाइपकै छन् होइन, मुसलसल टाइपकै के अरे गजलहरू छन्। यो राम्रो कुरा हो। पहिलो गजल यो के अरे विषय अथवा भाव सम्प्रेषणको हिसाबले चाहिँ एउटा व्यक्ति विदेशिनुको पीडा छ, घरको सम्झना छ, मार्मिक पक्षहरू उजागर भएका छन् होइन। दोस्रो गजल त्यहीसँग जोडिएको छ, बिउजे पछाडिको होइन, भावनामा एकछिन हराएछु राति, सपना घरैको कराएछु राति भन्ने होइन, यो के अरे भावमा आधारित छ। हामीले जबरजस्त अहिले हाम्रो पछिल्लो चाहिँ नेपालीहरूको एक खालको बाध्यता छ होइन, नेपालभित्र चाहिँ के अरे रोजगारीका अवसरहरू कम हुने, बाहिर जान पर्ने, काम गर्नुपर्ने, लामो समय घरदेखि बिछोडिनु पर्ने, अनि त्यो बिछोडको पीडामा चाहिँ अतालिनु पर्ने, त्यो परिवेशलाई चाहिँ यहाँ चाहिँ टिपेर है त्यो भावलाई चाहिँ अगाडि सारिएको छ। अनि तेस्रो गजल चाहिँ यो प्रेमको गहिराइमा डुबुल्की पश्चात होइन, अलिकति धोकाको अनुभूति छ, यो अलिकति बढी निराशाको पराकाष्ठा पनि छ है। अनि एक हिसाबले हेर्दाखेरि हामीले यो पाटोलाई कति जोड दिने भन्ने पनि हुन्छ। पछिल्लो समय के अरे गजलमा चाहिँ सबै भावहरू समेटिन्छ नै होइन। परम्परागत रूपमा हामीले लेखनको सुरुवातलाई हेर्ने हो भने त यो त श्रृङ्गारसँग मात्रै जोडिनुपर्छ भन्ने भाव पनि हो। तर समाज जसरी जीवन बहुरङ्गमा चल्छ नि है, के अरे रङ्गिन छ जीवन, हामीले अनुभूत गर्ने कुराहरू सबै छन् होइन। हाम्रो के अरे मान्छेको जीवनमा चाहिँ सबै खालका भावनाहरू, उद्वेगहरू, त्यसको चाहिँ मान्छे दास हुन्छ नै। मान्छे कतिखेर खुसी हुन्छ, कतिखेर दुखी हुन्छ, कतिखेर निराश हुन्छ, ती सबै रङ्गहरू साहित्यमा चाहिँ प्रतिबिम्बित हुनुपर्छ भन्ने कुरा हो। र त्यही निराशाको छाप पनि छ यहाँ, पराकाष्ठा नै भने मैले यो चाहिँ अलिकति यति बढी निराश नभइदिएको भए हुन्थ्यो भन्ने लाग्छ मलाई, यति हँसिलो मान्छे। अनि यो भावनाको चौथो गजल चाहिँ यो भावनाको गहिराबाट दिल छुने शब्दहरू समावेश गरेर है त्यही खालको छ, अलिक भावात्मक इमोसनल टाइपको गजल छ। पाँचौँ गजल श्रृङ्गारिक छ, धर्म थामेको छ होइन, बडो मजाको भावसँग जोडिएको छ। अनि छैटौँ गजल यो चाहिँ वर्तमान चेतना बोधसँग जोडिएको छ है। र सातौँ गजल यो सामाजिक विभेद र सामाजिक न्यायको आह्वान छ। यो विशेष गरी गृह कार्यमा पनि है गरिबी देखिएको कुरा यो बडो मार्मिक छ है।
एकदमै
हामी बाँचेको समाज दुनियाँ कस्तो छ भनेर त्यसको चित्रण गर्ने हो, टाइम एन्ड स्पेसमा है हामीले साहित्यलाई बुझ्ने हो, यो पाटो छ। अनि आठौँ गजल यो युनिकनेस है, सिङ्गो समाजको मास्कलाई उतार्न खोजेको छ, युनिकनेस पनि हो नि, हरेक मान्छे आफैमा युनिकनेस हो क्या होइन त। भन्नलाई के भन्छ भन्दाखेरि मिल्दोजुल्दो अनुहार चाहिँ है यो के अरे विश्वमा 7 जना मान्छेसँग हुन्छ, तर अरू कुरा चाहिँ केही पनि मिल्दो हुँदैन नि होइन त। साइकोलोजिकल इन्टरप्रिटेसन छ क्या, no two persons are exactly alike भन्छ मनोविज्ञानले। दुईवटा व्यक्ति कहिले उस्तै हुँदैन, युनिकनेस नै हाम्रो के हो त विशेषता हो, त्यही हो पहिचान है। हामी अर्को जस्तो हुन खोज्नै हुँदैन भन्ने कुरा यो युनिकनेसको बडो राम्रो ढङ्गले प्रस्तुत गरेको छ। यो राष्ट्रवादी चेतले ओतप्रोत भएको यो नवौँ कविता अस्ति पनि अलिकति बोल्न खोजेको थिएँ मैले जिल्ला प्रहरी कार्यालयको प्रस्तुतिमा, समय अभावको कारणले सन्तोषको यो गजलमा म प्रवेश गर्न अवसर पाएको थिइनँ। बडो राम्रो चेत छ यहाँ, राष्ट्रवादी चेत छ होइन समग्र स्वरूपमा। अनि यो चाहिँ के अरे गजल वाचन गर्दै गर्दाखेरि होइन इच्छा कविताको भाव, त्यो भावले चाहिँ के अरे लपक्कै छोप्छ क्या, अनि अत्यन्त भावुक बनाउँछ, यो बडो मजा छ। र दशौँ गजल थियो, यो दशौँ गजल सशक्त लागेको छ मलाई। फेरि दशौँ गजल हामीले मृत्युलाई नचिनिकन जीवन बोध हुँदैन, जीवनलाई बुझ्नको लागि मृत्यु पहिचान गर्नै पर्छ। र सबभन्दा यो मैले देखेको अहिले मान्छेमा हाम्रोमा के अरे समाजमा भएको विकृति भनेको यो डेथ ओरिएन्टेसनको कमी हो कि भन्ने लाग्छ। हरेक कुराको विकृति भनेको यो डेथ ओरिएन्टेसन, मान्छेले भुल्छ क्या, मान्छेले जीवन भोग्ने क्रममा चाहिँ म मर्छु भन्ने कुरा के अरे भुल्छ। र यो चिजसँग जोडिएको छ मृत्यु चेतना। र योसँगै के भनेको छ भने बडो मजाको भाव छ नि है, यो पाटो चाहिँ आफै मर्ने जीवन हो क्या यो त है। हामी चाहेर पनि बाँचिरहन सक्दैनौँ भने मान्छेले त्यो आफै त्यो जीवनलाई चाहिँ जबरजस्त सिद्ध्याउने चाहिँ परिकल्पना किन गर्ने भन्ने कुरा यो बडो सुन्दर कुरा थियो, यो मृत्यु चेतनासँग जोडिएको। अनि के अरे 11औँ गजल थियो, यसमा गहिरो जीवन दर्शन थियो है। जीवन दर्शन हामीले जीवनका ती रङ्गीन पक्षहरू सबै कुरा होइन सबै पाटोदेखि निहाल्ने कुरा थियो। र के अरे 12औँ गजल थियो है, आज फेरि सिरानीको एक पाटो चिसो भयो है, यसले मार्मिक बनाएको थियो, मार्मिक बनाएको थियो होइन। त्यस्तै गरी 13औँ गजल, यसमा पनि सामाजिक न्यायको उद्बोधन है त्यो माग थियो, हम काफियाको कुरा भनेको त्यहीले पनि मैले थोरै उसदेखि चियाएँ के अरे सन्तोषजीमा चाहिँ त्यो गजल होइन संरचनात्मक रूपमा गजल लेखनको सैद्धान्तिक पक्षमा गहिरो ज्ञान छ भन्ने मैले बुझेँ। र ओभरअल्ली के अरे गजलमा यिनै विषयवस्तुहरू आउने हुन् होइन। हामी बाँचेको समय र दुनियाँ त्यसको पर होइन त। यद्यपि फेरि पनि भने मैले कविको के अरे विचार चिन्तन चाहिँ यो चाहिँ कस्तो समटाइम्स यो हाइपोथेटिकल होइन, यो चाहिँ सामान्य मान्छेले चिन्तन गर्न नसक्ने त्यो पर पनि पुग्छ क्या। जस्तो देवकोटामा त्यो थियो होइन त, यो चाहिँ जहाँ के अरे रवि पुग्दैन, घामको उज्यालो नपुग्ने ठाउँ, त्यहाँ कवि पुग्छ भनेको। त्यसो भएपछि कविको विचार चाहिँ हामीले भोगेको संसारभन्दा टाढा पनि हो है। एउटा पक्षमा भनेको थियो यो चाहिँ कसैसँग मिल्न गएमा कविको भाव आउनको लागि उसले के अरे स्वाभाविक रूपमा के अरे त्यो जीवन भोग्नु पर्दैन नि त होइन। सबै कुरा जस्तो यहाँ जसरी आए है त्यो ढङ्गले हेर्दै गर्दाखेरि त्यो सबै जीवन आफै भोगिरहनु पर्दैन, कसैको भोगाई है, कसैको बुझाइ अनि हाम्रो कल्पना होइन त। त्यो मानव चेतनाको चाहिँ त्यो अपार क्षमता छ, त्यो के अरे कल्पनाको अतिसीमा है, त्यो पारदेखि पनि मान्छेले सृजना गर्न सक्छ भन्ने कुरा हो। त्यसो भएपछि मैले देख्दा टाइम एन्ड स्पेसमा मात्रै आधारित हुँदैन, बाह्य जगतको के अरे त्यो बुझाइलाई पनि हामीले सृजनामा प्रतिबिम्बन गर्न सक्छौँ। त्यो त छँदै थियो। टाइम एन्ड स्पेस भनेको हिजो कविता लेख्दै के अरे हामीले गजल सृजना गर्दै गर्दा कविता लेख्दै गर्दा आएको थियो नि त, अघि कसले भनिरहेको थियो यो चाहिँ सृजना गरेको चाहिँ कहिले हो त्यो हेर्नुपर्ने भयो भनेर, त्यो त स्वाभाविक रूपमा प्रतिबिम्बन हुन्छ, स्वाभाविक रूपमा प्रतिबिम्बन हुन्छ है। र त्यो बेला चाहिँ लेखिने गजलहरूलाई मैले त्यो भन्दाखेरि त्यो चाहिँ टाइम एन्ड स्पेसमा लेखिन्छ भन्ने हो। समय के हो, स्थान के हो, त्यो सापेक्षतामा सृजना गर्छ है। त्यो पाटोमा आएको थियो। जीवन दर्शनको कुरा त आउने नै भयो, हामीले जीवनलाई कसरी हेर्छौँ भन्ने कुरा हो होइन त। त्यो ढङ्गले हेर्दा एउटा गजलमा मैले देखेँ नि त, के अरे एउटा टिचरको नजरले विद्यार्थीहरूलाई हेर्दै गर्दा गृह कार्यमा चाहिँ गरिबी झल्किने कुरा चाहिँ होइन त, यो केमा आउँछ भन्दाखेरि त्यो जीवन दर्शन कसरी बाँच्ने हो भन्ने कुरा आउँछ नि त। को मान्छे के भन्दा भोगाइमा आउँछ। र यो जीवन दर्शनभित्र चाहिँ हामीले त्यो मार्क्सवादी चेत पनि घुसेको हो नि त। त्यो के अरे हामीले समाजवाद भन्छ अहिले, के अरे संविधानले परिकल्पना गरेको समाजवाद उन्मुख भन्दै गर्दा त्यो गरिबीमा है, गृह कार्यमा गरिबी झल्किने दुनियाँ चाहिँ किन निर्माण गर्दैछौँ हामी होइन त। त्यो पाटोदेखि हामीले त्यो जीवन दर्शन है, सामाजिक न्यायको कुरा बोलिएको थियो, प्रेमिल गजलहरू थिए, शृङ्गारिक थिए, सबै पक्षदेखि सशक्त रूपमा है भाव सम्प्रेषणको हिसाबले सशक्त रूपमा गजलहरू प्रस्तुत भएका थिए। फेरि पनि अझ बढी होइन यसको सैद्धान्तिक पाटोलाई केलाएर लेख्न सक्ने गजलकारको रूपमा मैले सन्तोषजीलाई आजको दिनदेखि चिने है। भाव के अरे यहाँ चाहिँ बिचमा प्रकाशित नभएका भावहरू एकैपल्ट आउँदाखेरि है बाढीको रूपमा हो के अरे सन्तोषजीको प्रतिभा यहाँ चाहिँ होइन रेडियोदेखि चाहिँ है यो चाहिँ उजागर भएको छ। यो अत्यन्त राम्रो कुरा। के अरे जसले सन्तोषजीलाई यहाँसम्म ल्याएर होइन त आफ्ना सृजनाहरू पस्किएर हामीलाई त्यसको रसस्वादनको अवसर प्रदान गर्ने यो चाहिँ के अरे माहौल सृजना गर्नुभयो, उहाँहरूलाई पनि धन्यवाद भन्दै म सन्तोषजीको होइन त यो सृजनाको कलम अझ तिखारियोस् र सशक्त है सृजनाहरू आगामी दिनमा हुन सकुन् भन्ने शुभकामना दिँदै म यो क्रममा चाहिँ मेरो समीक्षात्मक टिप्पणीलाई यहीँ राख्ने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।
सरको एउटा त सुन्नु पर्थ्यो होला, त ढिलो भयो होइन।
धन्यवाद सर। धन्यवाद सरले भनिरहँदा अन्तिममा चाहिँ अप्रिय तर त्यस्तै लाग्यो कि हेवा खोलाको बाढी जस्तो सन्तोष सरको सृजना
हामीले गर्न खोजेको जस्तै भयो।
होइन, हेवा खोलाको बाढी चाहिँ आछ। आदरणीय लक्ष्मी ढुङ्गाना सरप्रति आभार प्रकट गर्दै 45औं श्रृङ्खलाको अन्त्य नजिक आइसकेका छौँ। मैले फेरि एकचोटि पाँच थरको यो साहित्य सृजना, रचना, वाचन आदि इत्यादिमा एकजना गर्विलो चाहिँ अभिभावकलाई टाढा
भौतिक रूप।
भौतिक रूपमा होइन, भौतिक रूपमा टाढा जाँदै हुनुहुन्छ। फेरि एकपटक यो कार्यक्रम युनिटको तर्फबाट तपाईँ हामी उपस्थित सम्पूर्णको तर्फबाट शालिग्राम भट्टराई अन्तरेश सरको राष्ट्र सेवाभन्दा पछाडिको जीवन क्रियाशील सकारात्मक रहोस्। सरले एउटा छलफलमा अस्ति भन्नुभएको थियो, म फेरि पनि कृषि क्षेत्र र यो समाज सुहाउँदो यो राष्ट्रलाई नै सहयोग हुने गरेको प्लानिङ लिएर आउनेछु भन्नुभएको छ। त्यो प्लानिङमा यहाँलाई पाँचथरमा स्वागत गर्न पाइयोस् भन्ने कामनाका साथ आजको 45औं श्रृङ्खलाबाट प्राविधिक मित्र जीवन गौतम र कार्यक्रम सञ्चालक म रविन तिमसिना कोर्काली बिदा माग्दै गर्दा मायाको चिनो वितरण गरिदिनु हुन रेडियो बीएससीका स्टेसन म्यानेजर सरोज शर्मालाई अनुरोध गर्दै म पनि बिदा माग्छु। हस्त नमस्कार।